सबैजना नमस्कार। आजदेखि चाहिँ हामी मेरो आवाज सुनिरहनु भएको छ नि है, सबैजना सुन्ने छ है। आजदेखि चाहिँ हामी शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधिको खण्ड है, तपाईँहरूलाई चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ कम्प्युटर सूचना तथा सञ्चार प्रविधि राखेको छ, जसमा तपाईँहरूले चाहिँ जम्मा 10 अङ्कको है क्वेसनहरू तपाईँहरूलाई 5वटा आउँछ र त्यो चाहिँ 10 अङ्कको हुनेछ। र आज चाहिँ म तपाईँहरूलाई मेरो परिचय पहिला दिउँ। म सन्दीप पोखरेल, घर मेरो सङ्खुवासभा, र अहिले चाहिँ म विभिन्न इन्स्टिट्युटहरूमा यही सूचना तथा सञ्चार प्रविधिको खण्डहरू विभिन्न क्षेत्रको संकायहरूमा पढाइरहेको छु है। विभिन्न अब जस्तै लोक सेवा आयोगकाहरू क्लासेसहरू पनि र साथसाथै शिक्षक सेवा आयोगको पनि पढाइरहेको छु। र आज चाहिँ तपाईँहरूलाई म शिक्षक सेवा आयोगमा तपाईँहरूको पाठ्यक्रममा भएको सूचना तथा सञ्चार प्रविधिको खण्ड आजदेखि चर्चा गर्नेछौँ। र अब यसमा कस्तो पाठ्यक्रम छ, के छ, यसले कति अङ्क लिन्छ, कुन कुन शीर्षकबाट कति कति अङ्क हुन्छ, पहिला त्यो हामी चर्चा गर्नेछौँ। र यसमा मैले थोरै भनौँ, तपाईँहरूलाई चाहिँ यो च्याटिङमा विभिन्न कुराहरू लेख्न थाल्नुभयो भने च्याट डिसेबल हुन्छ, जसले गर्दा तपाईँहरू कन्फ्युजन भएको कुराहरू सोध्न पाउनुहुन्न। त्यो कारणले गर्दा च्याटमा त्यस्तो केही कुरा नलेखौँ, आफूलाई कन्फ्युजन भएको कुरा च्याटमा लेख्नुहोस् र जुन पढाउँदै गरेको टपिक छ, जुनको मैले चर्चा गरिरहेको छु, त्यही चर्चा गरेको शीर्षकमा चाहिँ तपाईँहरूले क्वेसन सोध्नु होला। जस्तै कतिपय विद्यार्थीहरूमा के छ भने मैले एउटा शीर्षकमा पढाइरहेको छु, उहाँहरू चाहिँ अर्को शीर्षकमा जम्प गएर चाहिँ त्यो क्वेसन सोधिदिनुहुन्छ है। त्यो कारणले गर्दा चाहिँ त्यो एउटा सिस्टम मिल्दैन क्या, किनभने एउटै लेभलमा पढाइराख्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ र मलाई पनि सजिलो हुन्छ, जसले गर्दा म कुन शीर्षकमा छु भन्ने मलाई जोखिँदैन होइन। र अर्को कुरा चाहिँ तपाईँहरूले लेख्न भ्याउनुहुन्न, मैले सबै स्क्रिन सेयर गरेर स्लाइडमा नेपाली भाषामा तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले कम्प्युटरको पनि ल्याङ्ग्वेज चाहिँ नेपालीमा राखेको छु। धेरै चाहिँ कम्प्युटरको गाह्रो हुन्छ नेपालीमा, तर मैले चाहिँ केही उ गरेर चाहिँ नेपाली ल्याङ्ग्वेजमा नेपाली भाषामा राखेको छु। त्यो कारणले गर्दा सबै कुराहरू टिप्न भ्याइँदैन, त्यसैले गर्दा तपाईँहरू स्क्रिनसट लिनुहोस्। जस्तै मैले चाहिँ यो एउटा स्लाइड पढाइरहेको छु भने त्यो स्लाइडको स्क्रिनसट लिनुहोस्। मोबाइलमा त सबैहरूले जान्नुभएको छ, ल्यापटपमा चाहिँ विन्डोज प्लस प्रिन्ट स्क्रिन है, विन्डोज अनि प्लस प्रिन्ट स्क्रिन हान्नुभयो भने माथि छ यो प्रिन्ट स्क्रिन भनेर माथि दिएको छ, यसमा तपाईँले हान्नुभयो भने सजिलै तपाईँहरूले चाहिँ कम्प्युटरमा स्क्रिनसट लिन सक्नुहुन्छ ल्यापटपमा है त। त्यसो गरेपछि तपाईँहरूलाई के हुन्छ भने सबै टिपिराख्नु परेन र तपाईँहरूलाई नोट एक दुई दिनमा म नेपाली भाषा प्लस अङ्ग्रेजी भाषा दुइटै टपिक दुइटै क्षेत्रमा भएको नोटहरू प्रोभाइड गर्नेछु। पहिला चाहिँ हामी केही कुराहरू आज यसमा चाहिँ केही कुरा अलिकति चर्चा गरिसकेपछि मात्रै म तपाईँहरूलाई नोट पठाइदिन्छु है त। नोट पनि तपाईँहरूले इन्स्टिट्युटबाट प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पढ्दाखेरि जस्तै अब केही कुरा कन्फ्युजन लागे मेरो इमेल एड्रेसमा है, तपाईँहरूले चाहिँ केही कुरा आफूलाई नबुझेको कुराहरू केही छ भने, अब सबैलाई फोन नम्बर अलिकति गाह्रो हुन्छ है, त्यो कारणले गर्दा चाहिँ साउन्ड आएन भन्नुभएको छ हो, आएको छैन, आएको छैन साउन्ड, स्क्रिन देखिएन भन्नुभएको छ। सुरु गरौँ है त। अब तपाईँहरूलाई म एकछिनमा, ठिक छ, एकछिन है, म एकछिनमा दिउँला है त, एकछिनमा गरौँला, पाठ्यक्रम चाहिँ सुरुमा गरौँ है त। ल, अब आजदेखि चाहिँ शिक्षक सेवाको उसमा तपाईँहरूलाई के के छ त पाठ्यक्रम, यस खण्डमा चाहिँ कस्ता कस्ता कुराहरू कस्तो कस्तो शीर्षकमा चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छ त, त्यो कुरा आज हामी चर्चा गर्छौँ पहिलोचोटि है। र ल, अब हामी हेरौँ कम्प्युटरको के के सूचना तथा सञ्चार प्रविधिको पाठ्यक्रममा चाहिँ पहिलो टपिक, पहिलो शीर्षकमा चाहिँ तपाईँहरूले कम्प्युटरको परिचय, यसको प्रकार, हार्डवेयर, सफ्टवेयर र office package, Word, Excel, PowerPoint, एकछिनमा दिन्छु है, एकैछिन, इमेल, इन्टरनेट है, यी तिनवटा कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। पोखरेल.सन्दीप 12 है, यहाँ मेरोमा 1 किन क्लिक भएन, 2 है, 12 लेख्नुहोस् त, pokhrel.sandeep12@gmail, 2 मात्रै भयो, 12@gmail.com है, pokhrel.sandeep12@gmail.com। ल अब यो है, अब तपाईहरुले चाहिँ पाठ्यक्रम अब एकैछिन अरू कुरा नगरौँ है। अब हामी चाहिँ एकदमै मैले अघि पनि भने एक्स्ट्रा कुराहरू गऱ्यो भने च्याट डिसेबल हुन्छ, जसले गर्दा तपाईहरुलाई कन्फ्युज भएको कुराहरू चाहिँ सोध्न पाउनुहुन्न। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ चाहिने कुराहरू लेखौँ, चाहिने कुराहरू सोधौँ है, एक्स्ट्रा कुराहरू च्याटमा नगरौँ। अब सूचना तथा सञ्चार प्रविधिको पाठ्यक्रममा हामीले पढ्नुपर्ने पहिलो टपिक कम्प्युटरको परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज। अफिस प्याकेज भन्नाले हामीले पढ्छौँ नि अफिस सिस्टममा वर्ड, एक्सेल, पावर पोइन्ट हैन हरू चाहिँ के हुन् त अफिस प्याकेज हो भने इमेल र इन्टरनेटहरू पनि हामीले यस शीर्षकमा पढ्नुपर्ने हुन्छ। भनेपछि कम्प्युटरको सबैभन्दा बेसिक लेभल चाहिँ तपाईहरुले पहिलो शीर्षकमा पढ्नुपर्छ। जस्तै कम्प्युटरको आधारभूत ज्ञान भन्छौँ, कम्प्युटरको फन्डामेन्टल टपिकहरू चाहिँ हामी पहिलो शीर्षकमा पढ्छौँ भने अरू शीर्षक चाहिँ तपाईहरुले विद्यालयमा भइरहेको कुराहरू पढ्ने हो। जस्तै अब विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भन्न खोजेको चाहिँ हाम्रो विद्यालयहरूमा कस्ता कस्ता सफ्टवेयरहरू चाहिँ प्रयोग हुन्छन् आजका दिनमा हैन, जस्तै टाइपिङ होला, फोटोसप होला, पेन्ट होला, यस्ता खालका सफ्टवेयरको बारेमा हामी चर्चा गर्नेछौँ। र अर्को छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विकास तथा व्यवस्थापन भन्न खोजेको चाहिँ हाम्रो एजुकेसन सिस्टममा हो, निमावि माविमा पनि हो है। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, विकास तथा व्यवस्थापन भन्नाले के बुझिन्छ भन्दाखेरि हाम्रो एजुकेसनमा कस्तो लर्निङ हुनुपर्छ त, के के को माध्यमबाट चाहिँ लर्निङ हुनसक्छ भन्दा IT सेक्टरबाट, टेक्नोलोजिकल सेक्टरबाट चाहिँ के गर्ने त हाम्रो लर्निङ हुने। जस्तै शिक्षण सिकाइमा के गर्ने, प्रविधि प्रयोग गर्ने। अब कस्ता प्रविधि भन्दा डिजिटल सामग्रीहरू जस्तै ई लर्निङ अथवा ई लाइब्रेरी, ई पुस्तकालय हुन सक्यो, ई लर्निङ हैन, ई पढाइ हुन सक्यो। भन्न खोजेको चाहिँ विद्युतीय तरङ्गकोबाट, विद्युतीयको माध्यमबाट इन्टरनेट प्रयोग गरेर गरिने प्रविधिहरूको थ्रुबाट चाहिँ शिक्षण सिकाइ गरिनेलाई हामी के भन्छौँ, हाम्रो शिक्षण सिकाइमा प्रविधिको कुराहरू भयो। विन्डोज प्लस प्रिन्ट स्क्रिन है, ल्यापटपमा स्क्रिनसट गर्न विन्डोज प्लस प्रिन्ट स्क्रिन, माथि प्रिन्ट स्क्रिन राइट साइडको सबैभन्दा माथि हुन्छ हेर्नुहोस् त किबोर्डको हो। अब हामी हेरौँ साइबर अपराध र अर्को छ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भन्न खोजेको। साइबर अपराध भनेको कम्प्युटर क्राइम अथवा कम्प्युटरमा हुने क्राइमहरू, अपराधहरूलाई हामी साइबर अपराध भन्छौँ र त्यस्ता अपराधबाट कसरी जोगिन सक्छ भन्ने त्यो कुरा पढ्छौँ र साइबर अपराधबाट कस्तो कस्तो कानुन लाग्छ नेपालको आधारमा है। नेपालमा चाहिँ विद्युतीय कारोबार ऐन 2063 अनुसार चाहिँ कम्प्युटरमा हुने अपराधहरूको लागि कस्तो कस्तो सजाय, कस्तो कस्तो दण्ड क्षतिपूर्तिहरू छ भन्ने कुरा चाहिँ हामी यसमा पढ्छौँ है। फर्स्ट स्लाइड यो फर्स्ट स्लाइड हो, यो फर्स्ट स्लाइड हो है। तपाईँहरूले अगाडि त मैले जस्ट ऊ मात्रै यो मात्रै छ फर्स्टमा है, टाइटल मात्रै छ, यसमा चाहिँ तपाईँहरूले केही छैन है, मैले पाठ्यक्रमको मात्रै चर्चा गरिरहेको छु अहिले। हो यही हो pokhrel.sandeep12@gmail.com है। ल अब जाउँ, ल यो त हाम्रो पाठ्यक्रम रहेछ हैन। अब यी शीर्षकहरूले कति कति अङ्क भार ओगट्छ त, जस्तै अब हामीले त 10 मार्क्स 10 अङ्क त भन्यौँ हैन, र कुनबाट कति प्रश्न सोध्छ र कति अङ्क हुन्छ हेर्नुहोस् है। यस्तो हुन्छ है, तपाईँहरूको इक्जाममा चाहिँ म तपाईँहरूलाई क्वेसन पनि गराउँछु है, वस्तुगत प्रश्नहरू। त्यसमा चाहिँ तपाईँहरूलाई माथिको प्रश्न चाहिँ जहिले नेपालीमै लगभग सोधेको हुन्छ, तलका अब्जेक्टिभहरू जस्तै चारवटा अब्जेक्टिभ चाहिँ धेरै जसो इङ्ग्लिसमा सोध्छ। त्यो कारणले गर्दा इङ्ग्लिसमै हामी फ्यामिलियर चाहिँ हुनुपर्छ है कम्प्युटरको कुराहरू। जस्तै तपाईँलाई इनपुट डिभाइस भन्यो भने इनपुट डिभाइस नेपालीमा लेखिराख्दैन उसले, इनपुट डिभाइस भनेर इङ्ग्लिसमा लेखिदिन सक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ ध्यान दिनुपर्छ है यसमा चाहिँ। तपाईँलाई माथि क्वेसन चाहिँ सोध्छ, स्क्रिन सेयर नै छ त, स्क्रिन सेयर छैन र है। अब हामी अङ्कभारको कुरा गरौँ है त। कम्प्युटर सम्बन्धी जम्मा एक प्रश्न, एउटा प्रश्न 2 मार्क्सले गर्दा 2 अङ्क भयो। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरकोबाट चाहिँ भन्नुहोस् त के भयो? हो यस्तो यस्तो धेरै च्याटिङ नगर्नुहोस् त। हेलो सर के हो तपाईँको के छ अहिले नबुझेको कुरा त्यो सोधौँ है। फेरि यस्तो हुन्छ तपाईँहरू बिच यसरी हेलो सर उस्तो नभन्नु है, के हो तपाईँले नजानेको कुरा त्यो लेख्नुहोस् है। अब कम्प्युटर सम्बन्धी चाहिँ तपाईँहरूलाई एउटा प्रश्न जसले गर्दा 2 अङ्क गर्छ र 2 अङ्क भयो होइन। विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरबाट प्रश्न एउटा सोध्छ, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट दुईटा प्रश्न सोध्छ भने साइबर अपराध र सुरक्षाबाट एक प्रश्न सोधे जम्मा 5 प्रश्न सोधेर तपाईहरुलाई 2 अङ्कको आधारमा चाहिँ जम्मा अङ्क 10 हुन्छ है त। हेर्नुहोस् त, कम्प्युटर सम्बन्धी कतिवटा प्रश्न, एउटा प्रश्न, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरको एउटा प्रश्न, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग दुईटा प्रश्न, साइबर अपराध र सुरक्षामा एउटा प्रश्न गरेर 5वटा प्रश्न, हरेक प्रश्नको 2 अङ्कले हुने गर्दा तपाईहरुलाई जम्मा 10 अङ्कको हुने गर्छ है त। यो कुरा चाहिँ हामीले सूचना तथा सञ्चार प्रविधिको खण्डमा कति छ त हाम्रो अङ्कबारहरू, यस्ता पाठ्यक्रमले कति कति अङ्कबार उगर्छ भन्ने कुरा चाहिँ हामी यसमा जानकारी लिन सक्छौँ। अब टपिक सुरु गरौँ है त। अब तपाईँहरूले एकदमै ध्यान दिनुहोस्। अब म टपिकतिर जान्छु, के के छ त है त्यो कुरा हेर्छौँ हामी। ल, ल्याटिन भाषामा कम्प्युटरी शब्दबाट परिभाषित भएको विद्युतीय यन्त्रलाई कम्प्युटर भनिन्छ। हेर्नुहोस् है, कुन भाषा त, जस्तै अब नेपाल कुन भाषा, जस्तै हाम्रो नेपालमा नि कुनै भाषा चाहिँ कहीँबाट परिभाषित भयो जस्तै पहिलोचोटि यो कम्प्युटरी शब्द चाहिँ मोबाइलमा आफ्नो आफ्नो तरिकाको हुन्छ है। मोबाइलमा अब कसैको अब आइफोनहरूको डिभाइसमा गएर त्यहाँ लिन सकिन्छ, कसैको पावर बटन र होम बटन हुन्छ, त्यस्तो विभिन्न हुन्छ है। त्यो मोबाइलमा आफ्नो आफ्नो मोबाइल अनुसार हुन्छ। ल, परिचयमा ल्याटिन भाषामा कम्प्युटरी शब्दबाट परिभाषित भएको विद्युतीय यन्त्रलाई कम्प्युटर भनिन्छ। हेर्नुहोस् त, सुरुमा शब्द एउटा कम्प्युटरी शब्दबाट चाहिँ सुरुवात भएको थियो, जसको भाषा चाहिँ जुन शब्द चाहिँ कहाँबाट परिभाषित भएको थियो भन्दा ल्याटिन भाषा है। र यो ल्याटिन भाषामा कम्प्युटर शब्दबाट परिभाषित भएको विद्युतीय यन्त्र अथवा इलेक्ट्रोनिक डिभाइसलाई हामी के भन्छौँ, कम्प्युटर भनिन्छ। जस्तै इलेक्ट्रोनिक डिभाइस किन भनेको भन्दाखेरि यो कम्प्युटर चाहिँ इलेक्ट्रिसिटीबाट मात्रै, इलेक्ट्रिसिटीबाट चल्ने भएकोले के हो त, कम्प्युटर एउटा इलेक्ट्रिसिटी के अरे इलेक्ट्रिक डिभाइस हो भनेर बुझिन्छ होइन। त्यसैले कारणले कम्प्युटरै शब्दबाट चाहिँ के गरेको त, परिभाषित भएको विद्युतीय यन्त्रलाई हामी कम्प्युटर भनिन्छ, जसले के गर्छ भन्दा डाटालाई इनपुटको रूपमा लिने र उक्त डाटालाई प्रोसेसिङ गरी के गर्ने त, प्रोसेसिङ गरी ठोस सूचना दिने काम गर्छ। कसले भन्दा कम्प्युटरले। हेर्नुहोस् है, सजिलो छ हाम्रो परिभाषा। ल्याटिन भाषामा कम्प्युटरी शब्दबाट परिभाषित भएको विद्युतीय यन्त्रलाई कम्प्युटर भनिन्छ, जसले डाटालाई इनपुटको रूपमा लिने, उक्त डाटालाई प्रोसेसिङ गर्ने र प्रोसेसिङ गरिसकेपछि ठोस सूचना दिने काम गर्छ। यहाँ तल हेर्नुहोस् त, कम्प्युटरले कसरी काम गर्दो रहेछ भन्दै इनपुटले के गर्दो रहेछ, डाटा लिँदो रहेछ। हेर्नुहोस् त, डाटा इनपुटमा गयो नि हो। अब इनपुटले डाटा लिइसकेपछि प्रशोधन अथवा प्रोसेसिङको लागि के गर्छ, प्रोसेसरलाई पठाउँछ र यो प्रोसेसरले प्रोसेसिङ गरिसकेपछि आउटपुटको माध्यमबाट हामीलाई इन्फर्मेसन दिने गर्छ, जसलाई हामी सूचना भन्छौँ। हेर्नुहोस् त, सजिलो छ नि होइन। इनपुटको रूपमा डाटा लिने, उक्त डाटालाई प्रशोधनको लागि प्रोसेसरलाई पठाउने र प्रोसेसरले प्रोसेसिङ गरेपछि अथवा प्रशोधन गरिसकेपछि ठोस सूचना इन्फर्मेसन दिने काम कसले गर्छ त, कम्प्युटरले गर्छ। तपाईँलाई सामान्य रूपमा परिभाषा भन्यो भने डाटालाई इनपुटको रूपमा लिने र उक्त डाटालाई प्रोसेसिङ गरी ठोस सूचना दिने काम गर्ने कम्प्युटर नै हो भनेर हामी बुझ्न सक्छौँ है त। अब यो त अब कम्प्युटरले कसरी काम गर्दो रहेछ त, हेर्नुहोस् त, कम्प्युटरले इनपुट प्रोसेसिङ आउटपुट, जसलाई हामी आइपिओ साइकल भनेर चिन्छौँ है, के रहेछ त, इनपुट र प्रोसेसिङ र आउटपुट है, जसलाई हामी आइपिओ साइकल भन्ने गर्छौँ। यो अनुसार चाहिँ कम्प्युटरले के गर्छ त, काम गर्छ। हेर्नुहोस् त, सुरुमा इनपुटबाट डाटा लियो, डाटालाई प्रोसेसिङ गर्यो, प्रोसेसिङ गरिसकेपछि आउटपुटको माध्यमबाट हामीलाई रिजल्ट दियो। भनेपछि के रहेछ त, कम्प्युटरले आइपिओ साइकल अथवा इनपुट प्रोसेसिङ आउटपुटको साइकलबाट के गर्दो रहेछ त, काम गर्दो रहेछ। यो भयो हाम्रो परिचय।
अब यहाँ हेर्नुहोस् त, दुईटा कुरा मैले भने। यहाँ एउटा डाटा भन्ने कुरा मैले तपाईँलाई के हो भनिनँ, यहाँ इन्फर्मेसन भन्ने के हो कुरा त्यो भनिनँ है त। अब हेर्नु, यो डाटा भनेको के, इन्फर्मेसन भनेको के? कुनै तथ्यको अथवा कुनै चिजको चाहिँ ठोस आधार हुँदैन, त्यसले कुनै एउटा जानकारी दिँदैन भने त्यसलाई हामी डाटा भन्छौँ। ठोस आधार नभएको तथ्यलाई डाटा भनिन्छ। Raw facts and figure are called data भन्न खोजेको चाहिँ कुनै कुराको चाहिँ के आधारै हुँदैन, त्यसले केही मिनिङ दिँदैन भने, त्यसले केही नतिजा दिँदैन भने त्यसलाई हामी डाटा भन्ने गर्छौँ है। यति बुझ्नु पर्यो। कसरी हेर्नुहोस् त, पहिले हेर्नुहोस् त, यो डाटा छ नि, यसले यो सुरुमा प्रोसेसिङ भइसकेको छैन, हामीलाई रिजल्ट दिइसकेको छैन। भनेपछि रिजल्ट नदिनु अघि त यसको केही मिनिङ हुँदैन। त्यो कारणले गर्दा डाटा एउटा र फ्याक्ट्स अथवा कुनै ठोस आधार नभएको तथ्य हो, जुन चाहिँ प्रोसेसिङ नभएकोलाई पनि भनिन्छ। प्रोसेसिङ नभएको तथ्यलाई डाटा भनिन्छ। हेर्नुहोस् त, यो डाटा गइसकेको छ त प्रोसेसिङमा छैन नि त, हो। त्यो कारणले गर्दा यो डाटालाई चाहिँ के गरेको हुन्छ त, प्रशोधन गरिएको हुँदैन। त्यो कारणले गर्दा यो डाटाको कुनै जानकारी पाउँदैनौँ, कुनै ठोस आधार हुँदैन। त्यसले गर्दा ठोस आधार नभएको तथ्यलाई डाटा भनिन्छ अथवा raw facts and figure are called data. अब अर्को कुरा गरेको थिएँ मैले इन्फर्मेसन, जसलाई हामी सूचना अथवा जानकारी दुइटै भन्न सक्छौँ है। यहाँ चाहिँ मैले सूचनाको रूपमा लेखेको छु, सूचना अथवा जानकारी। यसको चाहिँ के हुन्छ भन्दा यो चाहिँ ठोस आधार भएको तथ्यलाई सूचना भनिन्छ। जस्तै अब हेर्नुहोस् त, यसलाई चाहिँ हामी प्रोसेसिङ, यसको चाहिँ के हुन्छ, हामीले चाहिँ यसलाई चाहिँ अब जस्तै डाटा गयो इनपुटको थ्रुबाट, इनपुटले डाटा प्रोसेसरलाई पठाउँछ। अब प्रोसेसरले त्यो डाटालाई के गर्छ त, प्रशोधन गरिसकेपछि हामीलाई इन्फर्मेसन दिन्छ, जसलाई हामी सूचना। हेर्नुहोस् त, डाटालाई प्रोसेसिङ गरिसकेपछि प्राप्त हुने के रहेछ त, इन्फर्मेसन। अब यो डाटाको चाहिँ आज फर्स्ट क्लास हो है, आज तपाईँहरूको फर्स्ट क्लास हो, भर्खर हामीले स्टार्ट मात्रै गर्दैछौँ। डाटालाई के गर्ने त, प्रशोधन गरी, यो त प्रशोधन भएको होइन, अब डाटा केही आधार पनि हुँदैन। अब डाटालाई प्रशोधन गरिसकेपछि चाहिँ हामीलाई के पाउँछौँ त, सूचना पाउँछौँ र यसको कुनै एउटा ठोस आधार अथवा जानकारी, यसले कुनै एउटा नतिजा दिने हुन्छ। त्यो कारणले गर्दा इन्फर्मेसन भनेको मिनिङफुल डाटा अथवा त्यसले केही नतिजा दिने, केही जानकारी दिनेलाई हामी इन्फर्मेसन भन्न सक्छौँ। त्यो कारणले सजिलो एउटा व्याख्या गर्दा चाहिँ डाटा भनेको ठोस आधार, कुनै एउटा जानकारी नभएको तथ्य हो, तर सूचना भनेको ठोस आधार अथवा जानकारी भएको तथ्य हो। यति कुरा चाहिँ बुझ्नु पर्यो है, डाटा र इन्फर्मेसन। ल, अब कम्प्युटरको विशेषता के त है? जस्तै अब हेर्नुहोस् त, कम्प्युटर त अहिले बहुउपयोगी छ, जोसुकै व्यक्तिले पनि कम्प्युटर चलाउँछ। किन चलाउँछ त भन्दा यसका विशेषताका कारणले गर्दा, यसको विभिन्न विशेषताहरू छन् जसले गर्दा चाहिँ मान्छेले आज कम्प्युटर बढी प्रयोग गर्छन्। अब यसका विशेषताहरू के के हुन् त त्यो बुझौँ है त। विशेषता भनेको एउटा वेग, जसलाई हामी स्पिड, मैले यहाँ नेपालीमा छ है। र एउटा कुरा साथीहरू, काहीँ काहीँ व्याकरणहरू मिस्टेक भए त्यसमा चाहिँ उ गर्नु, किनभने सबै कन्टेन्टहरू मैले नेपालीमा लेख्दा काहीँ मिस्टेक भयो भने त्यसमा माइन्ड नगर्नु होला है त। मैले कति त सच्याएको छु एकचोटि फेरि होइन, र पनि काहीँ छुटेको भए त्यसमा चाहिँ क्षमा प्रार्थी छु है त। अब विशेषता भनेको वेग होइन, एउटा विशेषता वेग अथवा स्पिड। कसरी स्पिड चाहिँ के हो त भन्दा कम्प्युटरको विशेषता हो त भन्दा कम्प्युटरले चाहिँ आफ्नो कार्य छिटोभन्दा छिटो सम्पादन गर्छ। जस्तै तपाईँले केही कुरा निर्देशन दिने बित्तिकै कम्प्युटरले चाहिँ मिली सेकेन्ड, पिको सेकेन्डको थ्रुमा भरमा चाहिँ के गरिदिन्छ त, आफ्नो कार्य सम्पादन गर्छ। त्यसैले कम्प्युटरले छिटो काम गर्ने विशेषता भएकै कारणले गर्दा कम्प्युटर बहुउपयोगी छ। यसले ढिलो काम गर्ने भए मान्छेले बरु चलाउँदैन थियो होला। एकछिन है, यो सकौँ अनि म तपाईँलाई स्लाइड देखाउँछु है त। अब के हो भन्दा वेग भन्ने बित्तिकै स्पिड किन विशेषता भन्दाखेरि कम्प्युटरले चाहिँ आफ्नो कार्य छिटोभन्दा छिटो सम्पादन गर्ने गर्छ। अर्को छ भण्डारण, जसलाई हामी स्टोरेज भन्छौँ। भण्डारण भनेको चाहिँ मेमोरी। कम्प्युटरमा एउटा स्पेस हुन्छ, एउटा खाली ठाउँ हुन्छ, खाली ठाउँ भन्नु है त, जसले चाहिँ के गर्छ भन्दा सूचनाहरूलाई अथवा डाटाहरूलाई चाहिँ के गर्ने त, कुनै तथ्य अथवा सूचनाहरूलाई चाहिँ स्थायी अथवा अस्थायी रूपमा भण्डारण गर्ने गर्छ जस्तै तपाईँहरूले चाहिँ कम्प्युटरमा चाहिँ हामी के गर्न सक्दो रहेछौँ भन्दा धेरै डाटाहरू पनि सूचना अथवा तथ्यहरू पनि के गर्न पाउँदो रहेछौँ भन्दा स्थायी रूपमा हुन सक्यो, अस्थायी अथवा पर्मानेन्ट अथवा टेम्पोररी रूपमा चाहिँ के गर्न पाइँदो रहेछ त, स्टोर अथवा भण्डार गर्न पाइँदो रहेछ। हेर्नुहोस् त, कुनै डाटाहरू धेरै समयको सम्मको लागि पनि हामी राख्न सक्दो रहेछौँ, भण्डार गर्न सक्यौँ। हेर्नुहोस् त, कति राम्रो विशेषता रहेछ। हाम्रो माइन्डमा जहिले बस्दैन नि, केही समयपछि उड्ने गर्छ हैन। तर सुन्नुहोस् है, अब भण्डारण स्टोरेज के हो त भन्दाखेरि, सरी, अब भण्डारणले के बुझायो भन्दाखेरि हामीले चाहिँ कम्प्युटरमा के गर्न सक्दो रहेछौँ भन्दा सूचनाहरूलाई भण्डार गर्न सक्दो रहेछौँ। लामो समय पनि हुन सक्यो, छोटो समयको लागि पनि हुन सक्यो। कति राम्रो हो। जस्तै अब हामी हाम्रो मस्तिष्कमा केही छिनको लागि केही भरमा हामी बिर्सेर हाम्रो उड्न सक्छ, तर यहाँ चाहिँ हामीले सयौँ धेरै वर्षसम्म पनि सूचनाहरू के गर्न पाउँछौँ त, स्टोर गरेर भण्डार गरेर काम गर्न पाउँछ। अर्को छ स्वचालन, अटोमेटिक भनेको छ है। अटोमेटिक भनेको चाहिँ कम्प्युटरले आफै कार्य गर्दछ। जस्तै यो भनेको चाहिँ कस्तो हो भन्दा कम्प्युटरले चाहिँ, जस्तो तपाईँहरूले बुझ्दाखेरि कम्प्युटरलाई एकचोटि निर्देशन दिइसकेपछि यदि तपाईँको निर्देशन चाहिँ सही छ, जस्तै तपाईँले दिएका निर्देशन अथवा तथ्यहरू चाहिँ के छन्, सही छन् भने कम्प्युटरले जहिले पनि के गर्छ, कम्प्युटरले जहिले पनि हामीलाई एकुरेट रिजल्ट दिन्छ। भने चाहिँ अटोमेटिक कुरा भनेको चाहिँ कम्प्युटरले आफै काम गर्छ। जस्तै तपाईँले एकछिन म तपाईँहरूलाई एकैछिन म यो विशेषता सक्छु अनि फेरि कति साथीले स्लाइड एकपटक देखाउनु भन्नुभएको छ, म देखाउँछु है त। ल, अब वेग भनेको स्पिड बुझ्यो है, भण्डारणको बुझ्यो। स्वचालन अथवा अटोमेटिक भनेको चाहिँ कम्प्युटरले के गर्छ भन्दाखेरि तपाईँले यदि हामीले चाहिँ केही निर्देशन दिने बित्तिकै कम्प्युटरले चाहिँ आफै कार्य गर्छ। जस्तै तपाईँले 2 + 3 जोड्नु भयो भने उसले आफै 5 दिन्छ नि, तपाईँले दुईवटा घेरा त्यस पछाडि तिनवटा घेरा कोरेर फेरि जोडिराख्नु त पर्दैन। कम्प्युटरले के गर्छ, आफै आफ्नो नतिजा हामीले दिने निर्देशनसित छिट्टो हाम्रो नतिजा आफै दिन्छ। अर्को छ दुरुस्तता अथवा एकुरेसी। अब यो कस्तो हो भने कम्प्युटरले चाहिँ जहिले पनि 100% सही नतिजा दिन्छ रे, तर कुन अवस्थामा दिन्छ त? जहिले 100% सही नतिजा त देला, तर कुन अवस्थामा दिन्छ भन्दा साउन्ड सानो छ, एकदम सानो भयो। ल अब सुन्नुहोस् है, अब एकुरेसी भनेको चाहिँ यदि कम्प्युटरलाई चाहिँ हामीले सही निर्देशन अथवा तथ्य है, जस्तै मैले दिएको निर्देशन पनि सही हुनु पर्यो र तथ्यहरू डाटाहरू पनि सही भयो भने चाहिँ हामीले के गर्न कम्प्युटरले जहिले पनि 100% सही नतिजा दिन्छ। बुझ्नुभयो कि भएन? हेर्नुहोस् त के रहेछ त एकुरेसी भन्नाको मतलब चाहिँ हामीले यदि सही निर्देशन, हामीले दिएको निर्देशन पनि ठिक छ, हामीले दिएको तथ्यहरू सूचनाहरू पनि ठिक छ भने कम्प्युटरले जहिले 100% सही नतिजा दिन्छ। तर हाम्रो तथ्य अथवा निर्देशनै गलत छ भने त कम्प्युटरले के गर्न सक्दैन, 100% सही नतिजा दिन सक्दैन। त्यो कारणले गर्दा अर्को एउटा विशेषता, जहिले पनि सही नतिजा दिने विशेषता भनेको एउटा एकुरेसी हो। अर्को छ डिलिजेन्स। डिलिजेन्स भनेको के होला हेर्नुहोस् त, मान्छे 1 घन्टा 2 घन्टा काम गरेपछि थाक्छ, ऊ बोर फिल गर्छ, ऊ टायर्डनेस फिल गर्छ नि हैन, ऊ एकदमै लेजी फिलनेस गर्छ। ऊ आफै एउटै रूपमा चाहिँ जस्तै 1 घन्टा काम गरेपछि ऊ थाक्दै गरेपछि अब उसको के हुन्छ त, काम गर्ने क्षमता पनि घट्दै जान्छ हैन, र ऊ अल्छी मान्छ, ऊ थाक्छ। तर कम्प्युटरले चाहिँ के गर्दैन भन्दाखेरि धेरै लामो समयसम्म काम गर्दा ऊ कहिले पनि बोर्ड फिल गर्दैन, ऊ कहिल्यै थाक्दैन, ऊ कहिल्यै लेजी फिलनेस गर्दैन। त्यो कारणले गर्दा कम्प्युटर एउटा डिलिजेन्स मेसिन हो। यसले चाहिँ एउटै रूपमा धेरै समयसम्म एउटै रूपमा के गर्छ त, आफ्नो कार्य सम्पादन गर्छ। जस्तै लगनशील भन्ने बित्तिकै बुझिन्छ होइन, एउटै रूपमा चाहिँ कार्य सम्पादन गर्ने विशेषतालाई हामी कम्प्युटरमा डिलिजेन्स भन्छौँ। जस्तै अब के हुन सक्यो हेर्नुहोस् त, जस्तै अब काम कहिले कम्प्युटरलाई 1 घन्टा काम गरेपछि ओ कम्प्युटरले के म काम गर्न सक्दिनँ भन्छ त, भन्दैन नि, मान्छेले पो भन्न सक्छ त। कम्प्युटरले चाहिँ एउटै रूपमा जति समयसम्म पनि काम गर्न सक्छ। अब अर्को कुरामा कम्प्युटर तातिएला के होला, आफ्नै समय उता आफ्नै कुरा छ होइन। तर के छ भन्दाखेरि यता चाहिँ कम्प्युटर सिस्टममा चलुन्जेल चाहिँ के हुन्छ त, कम्प्युटरले कहिल्यै एउटै रूपमा जहिले पनि एकाग्रता रूप भएर काम गर्ने गर्छ। अर्को छ भर्सटालिटी। भर्सटालिटी भनेको बहुकार्य, धेरै कार्य गर्न सक्छ कम्प्युटरले होइन। कार्य बहुकार्य भनेको धेरै काम भनेको कम्प्युटरमा तपाईँ खोलेर चाहिँ कम्प्युटर चलाउँदा एउटै समयमा के गर्न सक्नुहुन्छ भन्दा धेरै कार्यहरू सम्पादन गर्न सकिन्छ। जस्तै बहुकार्य भन्नाले चाहिँ कम्प्युटरमा बसेर तपाईँ एकैचोटि युट्युब, साथीसित च्याटिङ गर्न होइन, यता वर्डमा मजाले टाइपिङ गर्न सकिन्छ कि सकिँदैन? एउटै समयमा विभिन्न कार्य गर्न सकियो कम्प्युटरमा। त्यसले गर्दा कम्प्युटर एउटा भर्सटाइल डिभाइस अथवा बहुकार्य उपकरण हो। हेर्नुहोस् है, के रहेछ त, किन कम्प्युटर चाहिँ भर्सटाइल डिभाइस अथवा बहुकार्य उपकरणको रूपमा चिनिन्छ भन्दा हामी यसलाई चाहिँ एउटै समयमा चाहिँ धेरै काम गर्न सक्छौँ यसको प्रयोगबाट। त्यसैले गर्दा कम्प्युटर एउटा भर्सटाइल मेसिन हो। अब अरू एउटा बहुकार्य मात्र पनि एउटा मल्टी युजर, मल्टी प्रयोग, सरी धेरै प्रयोगकर्ताले पनि बहुप्रयोगकर्ताको अर्को एउटा विशेषता पनि हो। जस्तै हामी चाहिँ यहाँ एउटै प्रयोगकर्ताले मात्रै होइन, धेरै प्रयोगकर्ताले नै हामी कम्प्युटर प्रयोग गर्न पाउँछौँ। त्यो पनि एउटा के हो त, विशेषता हो। तपाईँलाई कहिलेकाहीँ प्रश्न सोधिदिन सक्छ, तलका मध्ये कुन चाहिँ कम्प्युटरको विशेषता हो, कुन चाहिँ कम्प्युटरको विशेषता होइन। त्यसैले गर्दा यो सबै याद हुनुपर्छ है। त्यसले गर्दाखेरि अब कम्प्युटर फेरि याद गर्नुपर्छ भने सबै रट्नु परेन, आफूले के के गर्छ त कम्प्युटरमा के एकछिन भिजुअलाइज गर्ने होइन। सबैले कम्प्युटर चलाएछौँ, इभन मोबाइलकै सिस्टम लिँदा पनि हुन्छ। अब मोबाइलमा के गर्छ त, मोबाइलले छिटै काम गर्छ, यसको स्टोरेज हामी मोबाइलमा धेरै डाटाहरू स्टोर गर्न सक्छौँ। यसले तपाईँले केही निर्देशन दिएपछि अटोमेटिक काम गर्छ। यसमा तपाईँले सही निर्देशन र तथ्य दिनु भने एकुरेट रिजल्ट दिन्छ। मोबाइल चलाउँदा कहिल्यै उसले बोर्ड फिल्दै गर्दैन र मोबाइलमा एउटै कुरा हामी एउटै समयमा धेरै कार्य गर्न सक्छौँ। भनेपछि हामी मोबाइललाई पनि सोच्न सक्दो रहेछौँ होइन। भनेपछि के रहेछ त भन्दा हामीले यी कुराहरू चाहिँ यो मलाई एउटा कुरा चाहिँ विद्यार्थीले पढाउँदा धेरै भयो छोटो भयो चाहिँ नभन्नुहोस् है। मैले आफ्नो तरिकाले पढाएको हुन्छ, यो पढाउनुहोस् त्यो पढाउनुहोस् मलाई नभन्नु। अघि मैले भन्न खोजेको थिएँ त्यो बिर्सेछ है। यो एक्सप्लेनेसन धेरै भयो, एक्सप्लेनेसन धेरै भयो, तपाईँले सबै बुझ्नुभयो हो, सबै बुझ्नुभयो क्या? यो मलाई विद्यार्थीले सिकाएको मन पर्दैन है। तपाईँहरूलाई सम्पूर्ण कोर्स म सक्छु, तपाईँहरूले यो बिचमा धेरै भयो थोरै भयो नभन्नुहोस् है, किनभने सबैलाई के हुन्छ भन्दाखेरि यो हो। यही कारणले गर्दा चाहिँ तपाईँहरूको च्याट डिसेबल गर्नुहुन्छ र अरू साथीले कन्फ्युजन भएको कुराहरू चाहिँ सोध्न पाउनुहुन्न है। यस्तो नगर्नुहोस्, यस्तो न सबैजनाले बुझ्नु भएको छ कि छैन? सबैजना कम्प्युटरमा दक्ष हुनुहुन्न। झन् अझ शिक्षक साथीहरूलाई त अहिलेको नयाँ टेक्नोलोजीहरू कसैलाई थाहा छ कसैलाई थाहा छैन है। त्यो कारणले गर्दा सबैलाई हुने गरी म पढाउँछु। खै अलरेडी कम्प्युटर पढाइसक्नु, पढाउनु पनि भएको होला, पढ्नु पनि भएको होला। त्यो कारणले गर्दा यस्तो नगरौँ र बिचबिचमा यस्तो मेसेज लेख्नुभयो भने आफूलाई कन्फ्युजन भएको साथीहरूले पनि सोध्न पाउनुहुन्न। त्यो कारणले एक्स्ट्रा कुराहरू नगरौँ र सरले यति ढिलो यति थोर बुझेन भने इमेल अथवा यहीँ च्याट गर्नुहोस् है त। अब हामी जाउँ सिम्पल क्वेसन हामी लास्टमा गरौँला है त। ल सिम्पल क्वेसन थोरै हेर्नुहोस् त। The ability, यहाँ चाहिँ मैले इङ्ग्लिसमै छ, पछि तपाईँहरूलाई म नेपालीमै यसको वस्तुगत प्रश्नहरू सिकाउँछु र आज चाहिँ म यसमा तपाईँलाई इङ्ग्लिसमा भएकै कुराहरू हेरौँ है त। The ability of the computer to store data, information and program is called. सुन्नुहोस् है, कम्प्युटरको क्षमता के गर्नको लागि त सूचना अथवा तथ्यहरूलाई भण्डारण गर्नको लागि कम्प्युटरको क्षमतालाई के भनिन्छ? हेर्नुहोस् त, मैले अहिले पढाएको छु नि तपाईँहरूलाई, स्टोरेज हो कि एकुरेसी हो कि स्पिड हो कि भर्सटाइल हो, के होला? हेर्नुहोस् त, कम्प्युटरको विशेषता के गर्नको लागि सूचनाहरूलाई भण्डारण गर्ने विशेषतालाई के भनिन्छ? स्टोरेज भनिन्छ कि एकुरेसी भनिन्छ कि स्पिड भनिन्छ कि भर्सटालिटी भनिन्छ? अभियसली हेर्नुहोस् त, के हो त भन्दा कम्प्युटरमा सूचनाहरू भण्डार गर्ने विशेषतालाई हामी स्टोरेज भन्छौँ। एकुरेसी भनेको 100% सही नतिजा दिने हो, स्पिड भनेको छिट्टो कार्य गर्ने हो, भर्सटाइल भनेको कम्प्युटरमा एउटै समयमा धेरै काम गर्न सकिने हो है। अर्को छ the ability of the computer to give correct result is called. हेर्नुहोस् त, के रहेछ कम्प्युटरको चाहिँ अर्को विशेषता 100% सही नतिजा, करेक्ट रिजल्ट भन्ने बित्तिकै सही नतिजा भन्छौँ नि होइन। कम्प्युटरको विशेषता के त 100% सही नतिजा दिने विशेषतालाई हामी के भन्छौँ भन्दाखेरि के भन्छौँ हेर्नुहोस् त, स्टोरेज हो त होइन नि त। स्टोरेज भनेको त के हो त, सूचनाहरू भण्डार गर्ने। भनेपछि हामीलाई त्यहाँ 100% सही नतिजा चाहिएको छ भनेपछि सूचना भण्डार गर्ने भयो। अर्को अब्जेक्टिभ छ एकुरेसी। एकुरेसी भनेको के हो त? जहिले पनि हामीले यदि कम्प्युटरलाई चाहिँ सही निर्देशन अथवा सही सूचना दियौँ भने कम्प्युटरले जहिले पनि के गर्छ त? एकुरेट अथवा 100% सही नतिजा दिन्छ, जसलाई हामी एकुरेसी भनेर चिन्छौँ। डिलिजेन्स भनेको कम्प्युटरले के गर्दैन, कहिल्यै काम गरेर थाक्दैन भनेपछि करेक्ट रिजल्ट भएन नि त। भर्सटाइल भनेको एउटै समयमा धेरै कार्य गर्न सक्यो भनेपछि एकुरेसी चाहिँ के हो त हाम्रो भन्दाखेरि 100% सही नतिजा दिने विशेषता हो। अर्को छ the ability of computer to process data as fast as possible is called. हेर्नुहोस् त, कम्प्युटरको विशेषता के गर्ने त? सूचना अथवा सूचनाहरूलाई छिटोभन्दा अथवा कम्प्युटरको कार्यहरूलाई छिटोभन्दा छिटो सम्पादन गर्नेलाई के भन्छौँ? The ability of the computer to process data as fast as possible is called. ल, च्याट डिसेबल छैन भने यसको मलाई एन्सर भन्नुहोस् त सबैजना, अल्छी हुन्छ है फेरि तपाईँहरूले यो पढिराख्दाखेरि यसरी मैले बिचबिचमा उ गर्न भने अल्छी लाग्छ। ल भन्नुहोस् त, the ability of the computer to process data as fast as possible is called के हो त? रिलायबिलिटी हो कि एकुरेसी हो कि स्पिड हो कि भर्सटालिटी हो, होइन? अभियसली कम्प्युटरको के हो त? प्रोसेस डाटा गर्ने भन्न खोजेको चाहिँ कम्प्युटरले छिटोभन्दा छिटो कार्य सम्पादन गर्ने विशेषतालाई हामी रिलायबिलिटी भन्दैनौँ, एकुरेसी भन्छौँ त भन्दैनौँ नि त। स्पिड हो नि, स्पिड भनेको वेग, छिटो कार्य गर्ने एउटा विशेषता। हामीलाई प्रश्न पनि त्यही अनुसार सोधेको छ। अब which of this is a characteristic, यस्तै प्रश्नहरू आउँछ है तपाईँलाई यो टपिकबाट यस्तै यस्तै प्रश्न मात्रै सोध्छ। Which of this, तलका मध्ये कुन चाहिँ कम्प्युटरको विशेषता हो? हेर्नुहोस् त, कुन चाहिँ विशेषता, इन्डिपेन्डेन्स हो कि फ्रिडम हो कि स्पिड हो कि मेजेस्टिक? अब हामीले सोच्नु पर्यो कम्प्युटरमा कस्ता कस्ता कुराले विशेषता देखाउँछ, कस्तो कस्तोले चाहिँ विशेषता देखाउँदैन। इन्डिपेन्डेन्स भनेको के हो त? कम्प्युटर कोहीसित डिपेन्डेन्स हुँदैन, आफै तरिकाले चल्न सक्छ, चल्दैन नि। हामीले कुनै एउटा हामीले चाहिँ केही निर्देशन बिना, हाम्रो तथ्य बिना कम्प्युटरले काम गर्न सक्छ, सक्दैन नि त, के कार्य गर्न सक्दैन हैन। इन्डिपेन्डेन्सको कुरा यो भयो। अर्को फ्रिडम। फ्रिडम भनेको के त भन्दाखेरि कम्प्युटरले आफै आफ्नै स्वतन्त्रता भएर काम गर्न सक्दैन नि, किन भन्दा हाम्रै निर्देशनमा चल्ने भएकोले कम्प्युटर स्वतन्त्रता रूपमा चाहिँ के गर्न सक्दैन, काम गर्न, कार्य गर्न सक्दैन। स्पिड भनेको के हो त भन्दाखेरि स्पिड भनेको छिटो कार्य गर्ने, जुन चाहिँ हाम्रो कम्प्युटरको विशेषता हो। अभियसली यो एन्सर राइट भइसक्यो होइन। र एउटा क्वेसन चाहिँ तपाईँ एउटा सुझाव चाहिँ, जस्तै तपाईँहरूले कहिलेकाहीँ यो क्वेसनहरू गर्दाखेरि जस्तै अब्जेक्टिभमा जहिले पनि एउटा राइट हुन्छ होइन, एउटा अब्जेक्टिभ मात्रै राइट हुन्छ, अरू अब्जेक्टिभ त राइट हुँदैन। त्यो केसमा चाहिँ त्यसमा चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दा जस्तै यहाँ स्पिड आइसक्यो नि, अब किन अरू एन्सर हेर्ने त होइन, यसलाई राइट गर्ने। तर कहिलेकाहीँ क र ख दुवै, ए एन्ड बी दुवै भन्न सक्यो, माथिका सबै भन्न सक्यो, माथिका कुनै पनि होइन भन्न सक्यो। त्यसमा चाहिँ हामीलाई जुन दिएको छ त्यसलाई फेरि रि गर्नुपर्छ है। तर अब जस्तै यहाँ स्पिड आयो, अभियसली स्पिड त राइट एन्सर हो, अब किन अरूतिर जाने भन्न खोजेको इक्जाममा चाहिँ यस्तो गर्नु है। अब म्याजेस्टिक भनेको आफ्नै तरिकाले म्याजिक रूपमा त गर्न सक्दैन होइन। हो भनेपछि यी कुराहरू भनेको चाहिँ कम्प्युटरको विशेषताहरू भयो। Computer can do any of the following except. ल तलका मध्ये कम्प्युटरले के काम चाहिँ गर्न सक्दैन रे? तलका मध्ये कुन कुन काम चाहिँ कुन चाहिँ काम गर्न सक्दैन? एकुरेसी 100% सही नतिजा दिन सक्छ अभियसली, स्पिड हैन छिटो कार्य गर्न सक्छ, स्टोरेज हो भण्डारण गर्न सक्छ सूचना, फ्रिडम स्वतन्त्र रूपमा चल्न सक्छ त कम्प्युटर चल्न सक्दैन। त्यो कारणले गर्दा अब्जेक्टिभ नम्बर बी चाहिँ हाम्रो के हो त राइट एन्सर, सही उत्तर हो। ल अब हामी अर्को एउटा प्रश्न छ, which of the option is, सातौं प्रश्न हेर्नुहोस् है, माथिको परेन। Which option is correct for IPO cycle? IPO cycle भनेको कम्प्युटरले कार्य गर्ने एउटा आधार हो। कसरी काम गर्न सक्छ कम्प्युटरले भन्दा आइपिओ साइकलमा मैले अघि भनेको थिएँ होइन, यसले चाहिँ कस्तो जनाउँछ त आइपिओ भनेको input processing, inbox processing outbox हो कि इन्सर्ट प्रोसेसिङ आउटपुट हो कि अथवा कुनै पनि होइन। अभियसली आइपिओ भनेको इनपुट प्रोसेसिङ आउटपुट हो, इनबक्स होइन। के हो त? इनपुट भन्न खोजेको इनपुटले डाटा लिन्छ, त्यो डाटालाई प्रोसेसिङ गर्न दिन्छ र प्रोसेसिङ गरिसकेपछि आउटपुटको माध्यमबाट हामीलाई नतिजा पाउँछौँ होइन। यो भनेको इनपुट प्रोसेसिङ आउटपुटको के हो त काम गर्ने आधार भयो। अब हामी कम्प्युटरको प्रकारहरू हेर्नुहोस् त, काहीँ नबुझेको कुरा अब च्याट डिसेबल भयो, कसैले सोध्न पाउनु भएन हो, कसै एक दुईजनाले गर्दा यस्तो कुरा हुन्छ है, यस्तो नगरौँ, एकजना साथीले गर्दा अरू साथीहरूलाई त्यस्तो नगरौँ। कम्प्युटर प्राय तीन आधारमा विभाजन गरिएको हुन्छ, जस्तै काम गर्ने आधारमा, जसलाई हामी on the basis of working principle भन्छौँ, आकारको आधारमा on the basis of size भन्छौँ, प्रयोग अथवा उद्देश्यका आधारमा on the basis of purpose. हेर्नुहोस् है, कम्प्युटर तीन आधारमा विभाजन गरिएको छ, जसलाई हामी काम गर्ने आधारमा भन्छौँ, एउटा अन the working principle, आकारका आधारमा भन्छौँ, साइज अथवा साइज होइन, ठुलो सानो कस्तो त आकार भन्ने भयो, प्रयोग उद्देश्यको आधारमा भनेको कसरी प्रयोग गर्ने चाहिँ कम्प्युटर कुन क्षेत्रमा प्रयोग गर्दा चाहिँ कुन कुन कम्प्युटर पर्छन् भन्ने कुरा चाहिँ हामी यसमा पढ्छौँ है। म एक एक कुरा गरेर पढाउँछु। काम गर्ने आधारमा कस्तो कम्प्युटरहरू पर्छ, आकारको आधारमा कस्तो कम्प्युटरहरू पर्छ र प्रयोग र उद्देश्यको आधारमा कस्तो कम्प्युटरहरू हुन्छ। अब त्यो कुरा गरौँ है त। अब काम गर्ने आधारलाई हामी operation, on the basis of working principle अथवा अपरेसनको आधारमा पनि हामी भन्ने गर्छौँ। अब हेर्नुहोस् त, कस्तो कस्तो कम्प्युटर पर्छ त काम गर्ने आधारमा, आकारको आधारमा कस्ता कस्ता कम्प्युटरहरू पर्छन्, प्रयोगको आधारमा कस्ता कस्ता कम्प्युटरहरू पर्छन् त्यो हेरौँ है त। कामको आधारमा हेर्नुहोस् त, तिनवटा कम्प्युटरहरू छन्, एउटा एनालग कम्प्युटर, एउटा डिजिटल कम्प्युटर, एउटा हाइब्रिड कम्प्युटर है त। कामको आधारमा कति प्रकारका रहेछन्, एउटा एनालग कम्प्युटर, एउटा डिजिटल, एउटा हाइब्रिड। आकारको आधारमा हेर्नुहोस् त, सुपर कम्प्युटर रहेछ, मेन फ्रेम कम्प्युटर रहेछ, हामी एक एकवटा फेरि पछाडि पढ्छौँ है, मिनी, माइक्रो, वर्क स्टेसन र पर्सनल कम्प्युटर पर्दो रहेछ भने प्रयोगको आधारमा भनेको साधारण प्रयोगको आधारमा हुन सक्यो, अर्को विशेषज्ञताका रूपमा हुन सक्यो। जस्तै अब साधारण भनेको लेखपढ गर्न, टाइपिङ गर्न प्रयोग हुन्छ भने विशेषज्ञताका आधारमा भनेको कुनै एउटा व्यक्तिले कुनै एउटा स्पेसिफिक ठाउँमा, जस्तै कुनै इन्जिनियरहरूले आफ्नो एउटा सफ्टवेयर डेभलप गर्न होस् होइन, अथवा कुनै एउटा हात हतियारको लागि, एउटा न्युक्लियर जसको लागि आफ्नै सफ्टवेयर आफ्नै कम्प्युटर बनाउन सक्छ होइन। हो त्यो कारणले गर्दा विशेषज्ञताका आधारमा के हो त पनि प्रयोग गर्न सकिन्छ कम्प्युटर। कामको आधारमा प्रयोग हुने तिनवटा कम्प्युटरको बारेमा चर्चा गरौँ, एनालग कम्प्युटर, डिजिटल र हाइब्रिड है त। के हो त एनालग कम्प्युटर भनेको सुन्नुहोस् है। एनालग कम्प्युटर भनेको भौतिक अवस्थाका तथ्यलाई मापन गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ, अथवा फिजिकल कम्पोनेन्ट, भौतिक अवस्थाका तथ्य भनेको चाहिँ ठोस आधार, ठोस कुनै एउटा ठोस वस्तुको, जस्तो हामी चाहिँ के गर्छौँ त त्यस्ता वस्तुको चाहिँ तथ्यलाई मापन गर्छौँ अथवा क्यालकुलेट गर्छौँ भने त्यो कम्प्युटरलाई एनालग कम्प्युटर भन्छ। जस्तै हामी एउटा भौतिक वस्तु हाम्रो शरीर होइन, अब हाम्रो शरीरको तापक्रम कति छ भनेर नाप्नको लागि चाहिँ हामी जस्तै थर्मोमिटर प्रयोग गर्छौँ नि, थर्मोमिटरले के गर्छ भन्दाखेरि हाम्रो भौतिक वस्तुको तापक्रम चाहिँ मापन गर्छ भनेपछि यो एउटा के हो त थर्मोमिटर एनालग कम्प्युटर हो। र यस्ता कम्प्युटरहरूले डाटा भण्डार गर्दैन। जस्तै हाम्रो कम्प्युटर, डिजिटल कम्प्युटरले त के गर्छ त हाम्रो डाटा इन्फर्मेसनहरू लङ टर्मको लागि चाहिँ होल्ड गर्छ अथवा भण्डारण गर्छ भने एनालग कम्प्युटरसँग चाहिँ डाटा भण्डार गर्ने क्षमता हुँदैन। भन्नको मतलब कस्तो बुझ्नु पर्यो भन्दाखेरि जस्तै थर्मोमिटर मैले प्रयोग गरेँ एउटा एनालग कम्प्युटर, अब थर्मोमिटरले मैले मेरो बडी, मेरो शरीरको चाहिँ तापक्रम नापेँ, जस्तै मेरो चाहिँ 102 डिग्री सेल्सियस ज्वरो आएको छ अरे। अब मान्छे भोलि ओहो मेरो हिजो कति डिग्री सेल्सियस ज्वरो आएको छ भनेर हेर्न पाइन्छ त थर्मोमिटरमा? त्यो त तपाईँले चिसो हुने बित्तिकै त्यो सर मर्क्युरी डाउन भइसक्छ होइन। अथवा तपाईँहरूको चाहिँ थर्मोमिटर अहिले डिजिटल थर्मोमिटर प्रयोग गरे पनि एकछिनको लागि हुन्छ, त्यसलाई बन्द गर्ने बित्तिकै त्यहाँको डाटा उडेर जान्छ होइन। त्यो कारणले गर्दा एनालग कम्प्युटरसँग डाटा भण्डार गर्ने क्षमता हुँदैन। र यस्ता एनालग कम्प्युटरले आफ्नो नतिजा कन्टिन्युस सिग्नलमा प्रस्तुत गर्ने गर्छ। जस्तै हेर्नुहोस् त, यहाँ मैले तल एउटा सिग्नल देखाएको छु है, सबैजनाले देख्नुहुन्छ, तल एउटा सिग्नल छ हेर्नुहोस् त। हो यो सिग्नलले के गर्छ भन्दा कम्प्युटर यो कन्टिन्युस सिग्नल कहीँ ब्रेक भएको छ त एउटै आधारमा उसले फ्लो अप गर्छ। जस्तै हाम्रो चाहिँ शरीरको चाहिँ मानौँ उसले तापक्रम मेजर गर्यो, ल एउटा चाहिँ समय र एउटा डिग्री सेल्सियस, जस्तै मलाई 1 मिनटमा 102 डिग्री सेल्सियस आएको थियो होइन। अब त्यो 2 मिनटमा जाँदा चाहिँ कति आयो त 90 डिग्री सेल्सियस। अब एउटा माथि गयो एउटा तल आयो, यसरी माथि तल हुँदै के हुन्छ त हाम्रो Continuous signal. अब यस्तै सिग्नल भन्ने हुँदैन है, जस्तै अब माथिबाट यता पनि जान सक्यो भने कन्टिन्यू, काहीँ ब्रेक नहुने एउटै रूपमा जानेलाई चाहिँ कन्टिन्युस सिग्नल भन्छौँ। अब यस्ता कम्प्युटरहरू, अब अर्को यस्ता कम्प्युटरहरू के के छन् त भन्दा एउटा स्पिडोमिटर हो, एउटा के हो त, एउटा थर्मोमिटर, एउटा स्पिडोमिटर भन्ने थाहा छ कि थाहा छैन? हामीले बाइक स्कुटरहरूमा छ नि, हामीले चाहिँ एक कति टाइममा चाहिँ कति डिस्टेन्स, कति दूरी चाहिँ कुद्यौँ त भनेर त्यो बाइकले देखाउँछ नि, यति किलोमिटर यति आवरमा यति किलोमिटर रन गऱ्यौँ भनेर उसले देखाउँछ हो। यो डिभाइसलाई हामी स्पिडोमिटर भन्ने गर्छौँ। र स्पिडोमिटर के हो त? Analogue computer. हाम्रो एनालग वाच हैन, एनालग वाच जुन हाम्रो डिजिटल हुँदैन, सुईवाला वाच के हो त भन्दा एनालग वाच हो हैन। त्यसले पनि के गर्छ त भन्दा हाम्रो के गर्छ, त्यसले मेमोरी पनि होल्ड गर्दैन हैन, एउटै रूपमा डाटाहरू फ्लो भइरहेको हुन्छ। र यस्ता कम्प्युटरहरू भनेको एनालग कम्प्युटरका उदाहरण हो। अब यसले कस्तो तथ्य मापन गर्छ त भन्दा प्रेसरहरू, टेम्परेचर अथवा तापक्रमहरू चाहिँ के गर्छन् त यसले मेजर गर्छ। हेर्नुहोस् त, भौतिक अवस्थाको तथ्य अथवा फिजिकल कम्पोनेन्टहरूको, फिजिकल बडीको चाहिँ के गर्ने त तथ्य डाटालाई के गर्ने, मेजर गर्ने कम्प्युटरलाई हामी एनालग कम्प्युटर भन्छौँ। एनालग कम्प्युटरसँग डाटा भण्डार गर्ने क्षमता हुँदैन, यसको कुनै मेमोरी हुँदैन। एनालग कम्प्युटरले आफ्नो नतिजा कन्टिन्युस सिग्नलमा देखाउँछ र यसका उदाहरणहरू भनेको थर्मोमिटर, स्पिडोमिटर, एनालग वाचहरू हुन् भने यसको ऊ चाहिँ के हो त, यसले कस्तो कस्तो तथ्यहरूलाई चाहिँ मापन गर्छ भन्दा प्रेसर, टेम्परेचरहरूको तथ्यहरूलाई चाहिँ यसले मापन गर्छ। ल अब डिजिटल कम्प्युटर है त। डिजिटल कम्प्युटर त धेरैजनाले देखिरहेको कम्प्युटर हो। जस्तै बाइनरी सिस्टम, बाइनरी सिस्टम भनेको सबैलाई थाहा छ है, हामी स्कुलमा पनि कतिजनाले त पढाउनु भएको छ र पढ्नु पनि भएको छ होइन। हो, अब पढेकोलाई पनि थाहा छ, पढाउनु भएकोलाई त झन् थाहा हुन्छ। बाइनरी सिस्टम भनेको बाइनरी नम्बर, जसलाई हामी 0 र 1 भन्ने गर्छौँ है त। 0 र 1 भनेको बाइनरी नम्बर हो। हो, यस्तो बाइनरी नम्बरलाई मापन गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर भन्छौँ। सुन्नुभयो कि भएन है? डिजिटल कम्प्युटर भनेको अहिले हामी प्राय गर्ने ल्यापटपहरू होइन, पर्सनल कम्प्युटरहरू भनेको डिजिटल कम्प्युटर हो। अब यो डिजिटल कम्प्युटरले चाहिँ 0 र 1 मेजर गर्दो रहेछ। कस्तो भन्दाखेरि यो 0 र 1 भनेको मेसिन ल्याङ्ग्वेज हो, यान्त्रिक भाषा अथवा मेसिन ल्याङ्ग्वेज भनिन्छ। मेसिन ल्याङ्ग्वेज अथवा यान्त्रिक भाषा भन्ने गर्छौँ है त। अब यो मेसिन भाषा भनेको चाहिँ यो 0 र 1 कम्प्युटरले मात्रै बुझ्छ, हामीले बुझ्दैनौँ। जति पनि कार्य गर्नु छ कम्प्युटरले के को आधारमा गर्छ भन्दा 0 र 1 को आधारमा गर्छ। जस्तै तपाईँले 2 दिए पनि कम्प्युटरले त्यो 2लाई 0 1 बाइनरी फर्ममै कन्भर्ट गर्छ, 3 दिए पनि बाइनरी फर्मेटमै, ए दिए पनि बाइनरी फर्मेटमै कन्भर्ट गरेर चाहिँ कम्प्युटरले आफ्नो काम गर्ने गर्छ है। त्यो कारणले गर्दा चाहिँ कम्प्युटर हो। यस्ता बाइनरी सिस्टमका डाटाहरूलाई मापन गर्ने कम्प्युटरलाई हामी डिजिटल कम्प्युटर भन्ने गर्छौँ है त। अब अर्को छ, यस कम्प्युटरको दुईवटा स्टेट हुन्छन्। स्टेट भनेको कस्तो अवस्थामा, यस कम्प्युटरको चाहिँ दुईटा अवस्था हुन्छन्, एउटा अन एउटा अफ स्टेट। अनलाई हामी 1 को रूपमा चिन्छौँ भने अफलाई हामी 0 को रूपमा चिन्छौँ। जस्तै स्विचमा अन गर्यो भने त्यो 1 स्टेटमा जान्छ, अफ गर्यो भने 0 स्टेटमा जान्छ। त्यस्तै कम्प्युटरमा पनि अन र अफ के आधारमा के हुन्छ, कम्प्युटरमा काम हुन्छ। र 1 भनेको अन, 0 भनेको अफ। एनालग कम्प्युटरमा चाहिँ कुनै स्टेट हुँदैन होइन। जस्तै थर्मोमिटर, पहिला पहिलाको थर्मोमिटर त हामीले के गर्नु पर्थ्यो, अन अफ नै गर्नु पर्दैन थियो होइन। टक्क हातले हलाउने बित्तिकै मर्कुरी लेभल तल झर्ने अनि नापेपछि मर्कुरी लेभल माथि जाने, न अन न अफ होइन, त्यस्तो हुन्थ्यो पहिला पहिलाको डिजिटल थर्मोमिटर नआउँदासम्म। हो भनेपछि अन र अफ चाहिँ के भयो त, बाइनरी सिस्टमका डिजिटल कम्प्युटरका स्टेटहरू हुन्, अवस्थाहरू हुन्। यस कम्प्युटरले सूचना भण्डार गर्नुका साथसाथै कार्य पनि छिटो सम्पादन गर्ने गर्छ। जस्तै सूचना भण्डार भनेको चाहिँ के हो त भन्दा, जस्तै एनालग कम्प्युटरले चाहिँ लङ टर्मसम्म सूचना के गर्दो रहेछ, भण्डार गर्दैन भने डिजिटल कम्प्युटरहरूले चाहिँ के गर्छ भन्दा हाम्रो सूचनाहरू चाहिँ लङ टर्म अथवा सर्ट टर्म, एकछिन है, लङ टर्म अथवा सर्ट टर्मको लागि चाहिँ के गर्छ त, सूचनाहरू भण्डार गर्छ। कसले? डिजिटल कम्प्युटरले। अब यसका उदाहरण, सरी, यसले कस्तो सिग्नल देखाउँछ त पहिला हेरौँ। जस्तै हेर्नुहोस् त, एनालग कम्प्युटरले यस्तो कन्टिन्यू सिग्नल देखाउँथ्यो रे, अब डिजिटलले चाहिँ यस्तो डिस्क्रिट सिग्नल देखाउँछ रे। डिस्क्रिट भनेको हेर्नुहोस् त यस्तो खालको, यो डिस्क्रिट भनेको चाहिँ कुनै कन्टिन्युस रूपमा होइन, है। यसलाई चाहिँ हामी डिस्क्रिट सिग्नल भन्छौँ यस्तोलाई चाहिँ है। अब भनेपछि ल्यापटप, सेलफोन, डिजिटल वाच आदि के हुन् त डिजिटल कम्प्युटरका उदाहरणहरू हुन् है। हेर्नुहोस् त कति सजिलो छ, बाइनरी सिस्टमका 0 र 1 भएको बाइनरी सिस्टमको नम्बरलाई क्यालकुलेट गर्ने कम्प्युटर डिजिटल कम्प्युटर रहेछ। यसको दुईवटा स्टेट अन र अफ हुँदो रहेछ हैन। डिजिटल कम्प्युटरले छिटो काम गर्ने प्लस यसले सूचनाहरू भण्डार गर्दो रहेछ र यसले चाहिँ कस्तो सिग्नल दिन्छ भन्दा डिस्क्रिट, एनालगले कन्टिन्युस दिन्थ्यो र डिजिटलले चाहिँ डिस्क्रिट सिग्नल प्रस्तुत गर्छ। ल्यापटप, सेलफोन, डिजिटल वाच आदि के हुन् त यस कम्प्युटरका उदाहरणहरू हुन्। अब हामी हाइब्रिड कम्प्युटर हेरौँ है त। हाइब्रिड भन्ने बित्तिकै हामी सबैलाई थाहा छ हैन, केही कुराको सम्मिश्रण, कुनै कुरा चाहिँ मिक्स गरेर बनाइएको। त्यस्तै हाइब्रिड कम्प्युटर भनेको पनि एनालग कम्प्युटर र डिजिटल कम्प्युटर दुईटैको विशेषता भएको कम्प्युटरलाई हामी के भन्छौँ, हाइब्रिड कम्प्युटर। जस्तै एनालगको पनि विशेषता हुने, डिजिटलको पनि विशेषता हुने कम्प्युटरलाई हामी हाइब्रिड कम्प्युटर भन्छौँ। र हाइब्रिड कम्प्युटरको कार्यक्षमता अरू कम्प्युटरको भन्दा बढी हुन्छ र साथै गहकिला कार्य गर्ने पनि सजिलै सम्पादन गर्छ। जस्तै तपाईँहरूले एनालग डिजिटल भन्दा यसले चाहिँ के गर्छ भन्दाखेरि धेरै कार्यहरू बढी के गर्छ त छिट्टो काम गर्ने र अप्ठ्यारा अप्ठ्यारा गहकिला कार्यहरू पनि सजिलै सम्पादन गरिदिन्छ। कसले भन्दा हाइब्रिड कम्प्युटर। जस्तै यो कम्प्युटरहरू भनेको चाहिँ यो कम्प्युटरहरू चाहिँ कहाँ प्रयोग हुन्छ त हैन? यो कम्प्युटरहरू चाहिँ तपाईहरुले हस्पिटलमा सिटी स्क्यान, एमआरआई, इइजी, एटिएम मेसिनहरू हाइब्रिड कम्प्युटर। जस्तै तपाईहरु धेरैजनाले इसिजी गर्नुभयो होला अथवा आफ्नो बुवा मम्मी हजुरबा हजुरआमाको चाहिँ मुटुको चाहिँ हामीले धड्कन त्यो मेजर गर्छ नि हस्पिटलमा गएर, यस्तो सिग्नल देखिया होला है कतिजनाले हो। यस्तो सिग्नल चाहिँ हाइब्रिड कम्प्युटरले देखाउने गर्छ। ए हेर्नुहोस् त, यस्तो गएको किरिङ किरिङ भएको सिग्नल दिन्छ नि, जस्तै हामी विभिन्न एक्सरेहरू गर्दा हस्पिटलमा। त्यस्तै अब हेर्नुहोस् त, CT scan, MRI, EEG, ATM मेसिनहरू हाइब्रिड कम्प्युटरहरू हुन्। यसरी के रहेछ त, यिनीहरूले चाहिँ हाइब्रिड कम्प्युटर प्रयोग गर्दछ। जस्तै अब एनालग कम्प्युटर सजिलो छ, एनालग कम्प्युटर र डिजिटल कम्प्युटरको विशेषता र सबैभन्दा गहकिला कार्य गर्न सक्ने सजिलो कम्प्युटर नै के हो त, हाम्रो हाइब्रिड कम्प्युटर हो। अब CT scan, MRI, EEG, ATM मेसिनहरू हाइब्रिड कम्प्युटरहरू। ल अब जाउँ आकारको आधारमा। हेर्नुहोस् है, काम गर्ने आधारमा हामीले तीन प्रकारको कम्प्युटर एनालग, डिजिटल र हाइब्रिड पढ्यौँ। अब हामी आकारको आधारमा कम्प्युटरको व्याख्या गर्नेछौँ है त। आकारको आधारमा के हो त? आकार भनेको सानो ठुलोको आधारमा। त्यस्तै अब यहाँ चाहिँ अघि चाहिँ काम गर्ने आधारमा हामीले पढ्यौँ, जस्तै कुन कम्प्युटरले कस्तो मापन गर्छ, कुन कुराको मापन गर्छ भन्ने कुरा पढ्यौँ। तर अहिले चाहिँ हामी आकारको आधारमा पढ्ने गर्छौँ है त। आकारको आधार भनेको एउटा सुपर कम्प्युटर। सुपर कम्प्युटर भनेको कस्तो त भन्दा हजारौं टर्मिनलहरू जडित अत्यन्तै छिटो अर्थात् प्रति सेकेन्ड अरबौं निर्देशनहरू पालना गर्न सक्ने शक्तिशाली कम्प्युटरलाई सुपर कम्प्युटर भनिन्छ। सुन्नुहोस् है, भन्न खोजेको चाहिँ विभिन्न ठाउँबाट तारहरू जोडेको हुन्छ र यसले चाहिँ विभिन्न तारबाट प्रति सेकेन्ड हजारौं निर्देशनहरू लिएर अप्ठ्यारा अप्ठ्यारा गहकिला कार्यहरू के गरिदिन्छ त, यसले सजिलै सम्पादन गर्छ। र अहिलेसम्मको इतिहासमा सबैभन्दा फास्टेस्ट र ठुलो, I mean इङ्ग्लिसमा भन्नु छिटो र ठुलो भनेकै सुपर कम्प्युटर। फास्टेस्ट र लार्जेस्ट कम्प्युटर कुन हो भन्दा सुपर कम्प्युटर हो है। र यो चाहिँ अरू कम्प्युटरभन्दा छिटो काम पनि गर्छ र आकारको आधारमा ठुलो पनि हुन्छ है। यो कम्प्युटर अरूको कम्प्युटरको तुलनामा आकारको आधारमा सबैभन्दा ठुलो हुन्छ र ठुलो भए पनि के हुन्छ त, यसले कार्यहरू छिटो गर्ने गर्छ। जस्तै कस्ता कार्यहरू भन्दा विश्वव्यापी मौसम अनुमान हुन सक्यो, वैज्ञानिक खोज अनुसन्धान हुन सक्यो अथवा आणविक हतियारको अनुसन्धानमा कसको प्रयोग हुन्छ भन्दा सुपर कम्प्युटरको प्रयोग हुन्छ। हेर्नुहोस् त के रहेछ त भन्दा हजारौं टर्मिनलहरू जडित अत्यन्तै छिटो अर्थात् प्रति सेकेन्ड अरबौं निर्देशनहरू पालना गर्ने शक्तिशाली कम्प्युटरलाई सुपर कम्प्युटर भनिन्छ। यो कम्प्युटर अरू कम्प्युटरको तुलनामा आकारको आधारमा सबैभन्दा ठुलो हुन्छ।
है। अब के के कस्ता कस्ता कुराहरूको चाहिँ यसले कार्यहरू गर्छ त छिटो भन्दा विश्वव्यापी मौसम अनुमान गर्न, वैज्ञानिक खोज अनुसन्धान गर्न, साथै आणविक हतियार भनेको न्युक्लियर इनर्जीको अनुसन्धान गर्न यसको प्रयोग गरिन्छ है त। यसको बुझ्नुपर्ने भनेको सबैभन्दा शक्तिशाली र आकारको ठुलो र काम गर्न सक्ने छिटो कम्प्युटर भनेको सुपर कम्प्युटर हो। यसले चाहिँ छिटो निर्देशन लिने र त्यो निर्देशनले कार्य, शक्तिशाली कार्यहरू, गहकिला कार्यहरू सजिलै सम्पादन गर्ने कम्प्युटर भनेको सुपर कम्प्युटर। अर्को छ मेन फ्रेम कम्प्युटर। अब यो मेन फ्रेम कम्प्युटर भनेको के त भन्दा एकै समयमा सयौं प्रयोगकर्ताले सञ्चालन गर्न सक्ने कम्प्युटरलाई नै मेन फ्रेम कम्प्युटर भनिन्छ। भन्न खोजेको चाहिँ जस्तै एनालग कम्प्युटरहरू मानौँ डिजिटल एक एकजनाले प्रयोग गर्थ्यो अथवा पर्सनल कम्प्युटरहरू एक एकजनाले प्रयोग गर्छन् भने यो मेन फ्रेम कम्प्युटर चाहिँ कुनै एउटा ठाउँमा एउटा सिस्टम, कम्प्युटर सिस्टम राख्ने र त्यो कम्प्युटर सिस्टमले सयौं कम्प्युटरहरूलाई कन्ट्रोल गर्ने। जस्तै यो चाहिँ ब्याङ्किङ सिस्टमहरू बढी प्रयोग हुन्छ, जस्तै हरेक शाखामा अब 50वटा 100वटा कम्प्युटर प्रयोग हुन्छ। अब 100वटा कम्प्युटरमा प्रोसेसर राख्दा त बढी खर्च हुन्छ होइन त। त्यो समयमा चाहिँ त्यो सिचुएसनमा चाहिँ कम्पनी अथवा ब्याङ्कले के गर्छ भन्दाखेरि विभिन्न एउटा प्रोसेसर बनाउँछ, एउटा सिस्टम बनाउँछ र त्यो सिस्टमबाट चाहिँ सबै कम्प्युटरमा जडान गर्छ र जडान गरिसकेपछि त्यही एउटा कम्प्युटरले सबै कम्प्युटरलाई कन्ट्रोल गर्छ। हो, त्यो कन्ट्रोलिङ गर्ने, त्यसलाई नियन्त्रण गर्ने, अरू कम्प्युटरलाई नियन्त्रण गर्ने त्यही कम्प्युटरलाई नै हामी मेन फ्रेम कम्प्युटर भन्छौँ है। यसले चाहिँ के गर्छ भन्दा धेरै प्रयोगकर्ताहरूलाई के गर्छ त आफ्नो कम्प्युटर प्रणालीमा राख्ने गर्छ। त्यसैले यस कम्प्युटरलाई बहुप्रयोगकर्ताको कम्प्युटर प्रणाली भनेर चिनिन्छ अथवा मल्टी युजर कम्प्युटर सिस्टम है। त्यसैले यस कम्प्युटरलाई बहुप्रयोगकर्ता कम्प्युटर प्रणाली भनेर चिनिन्छ अथवा मल्टी युजर कम्प्युटर सिस्टम भनेर चिनिन्छ। यस कम्प्युटरले आफ्नो मातहतमा जडित कम्प्युटरलाई नियन्त्रण गर्ने र निर्देशन दिने काम गर्छ। हेर्नुहोस् त कति सजिलो कुरा आयो होइन। यस कम्प्युटरले चाहिँ अब सयौँ कम्प्युटरहरू जोडेको हुँदैछ एउटा कम्प्युटर। अब यो कम्प्युटरले चाहिँ अरू कम्प्युटरहरूलाई के गर्ने त नियन्त्रण गर्ने, निर्देशन दिने काम चाहिँ कसले गर्छ त मेन फ्रेम कम्प्युटर। अब जस्तै अब मेन फ्रेम कम्प्युटरमा जस्तो सफ्टवेयरहरू चलाएको छ त्यस्तै सफ्टवेयरहरू चाहिँ अरू कम्प्युटरले चलाउन पाउँछन् है त। यी कुराहरू भनेको मेन फ्रेम कम्प्युटरको कुराहरू आयो। हेर्नुहोस् त, मेन फ्रेम भनेको के रहेछ त बहुप्रयोगकर्ता कम्प्युटर प्रणाली अथवा मल्टी युजर कम्प्युटर सिस्टम के हो त मेन फ्रेम कम्प्युटर हो। ठिक छ। ल अब जाउँ मिनी कम्प्युटर। मिनी कम्प्युटर भनेको के छ त भन्दा धेरैजनाले एकै पटकमा प्रयोग गर्न सक्ने कम्प्युटरलाई मिनी कम्प्युटर भनिन्छ। भन्न खोजेको चाहिँ जसरी मेन फ्रेम कम्प्युटर जस्तै यसमा पनि धेरैजनाले एकै पटक प्रयोग गर्न सक्ने कम्प्युटरलाई मिनी कम्प्युटर भन्छौँ। र यो मिनी कम्प्युटर भनेको चाहिँ मध्यम वर्गको कम्प्युटर हो है। कहिलेकाहीँ सोधिन सक्छ मिड रेन्ज कम्प्युटर भनेर कसलाई चिनिन्छ भन्दाखेरि के हो त भन्दा मिनी कम्प्युटरलाई चिन्ने गर्छौँ है। धेरैजनाले एकै पटकमा प्रयोग गर्न सक्ने कम्प्युटरलाई मिनी कम्प्युटर भनिन्छ। यस्ता कम्प्युटरमा सिपियुहरू जडान गरिएको हुन्छ, साथै यस्ता कम्प्युटरलाई एक ठाउँदेखि अर्को ठाउँ सजिलै बोकेर लग्न सकिन्छ। हेर्नुहोस् त, मिनी कम्प्युटरमा धेरै प्रयोगकर्ताले पनि काम गर्न सक्दा रहेछन् होइन। यस्ता कम्प्युटरमा सिपियुको सिस्टमहरू जोडिएको हुन्छ र सजिलैसँग एक ठाउँदेखि अर्को ठाउँ बोकेर लग्न सकिन्छ। यो सजिलैसँग एक ठाउँदेखि अर्को ठाउँ लानु भनेको पोर्टेबल है। पोर्टेबल भनेको के हो भनेर कहिलेकाहीँ आइदियो भने त्यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा यो चाहिँ के रहेछ, एक ठाउँदेखि अर्को ठाउँ लान मिल्ने कम्प्युटर रहेछ भनेर बुझ्नु पर्यो। अब माइक्रो कम्प्युटर भनेको चाहिँ के गरिन्छ भन्दा एक पटकमा एउटा प्रयोगकर्ताको लागि मात्रै बनाइएको कम्प्युटरलाई हामी माइक्रो कम्प्युटर, एउटा माइक्रो प्रोसेसरमा आधारित एक पटकमा एकजना प्रयोगकर्ताले मात्र प्रयोग गर्ने कम्प्युटरलाई माइक्रो कम्प्युटर वा पर्सनल कम्प्युटर भनिन्छ। सुन्नुहोस् है, के भनेको छ भने यो माइक्रो कम्प्युटरमा चाहिँ एकदम एडभान्स सिपियु, जसलाई हामी माइक्रो प्रोसेसर पनि भन्ने गर्छौँ, माइक्रो प्रोसेसर र सिपियुको कुरा एउटै हो है। यसमा चाहिँ एडभान्स अलिकति बृहत तरिकाको प्रविधि भएको चाहिँ सिपियु अथवा माइक्रो प्रोसेसर जडान भएको हुन्छ र यसमा चाहिँ एक समयमा एउटा प्रयोगकर्ताले मात्रै के गर्न पाउँछन् त यसमा काम गर्न पाउँछन्। त्यसैले यस कम्प्युटरलाई पर्सनल कम्प्युटर भन्ने गरिन्छ र यस्ता कम्प्युटरहरू चाहिँ सजिलै एक ठाउँदेखि अर्को ठाउँ लान सकिन्छ अथवा पोर्टेबल होइन, एक ठाउँदेखि अर्को ठाउँ सजिलै बोकेर लाग्न सकिन्छ र यसले अरू कार्यक्षमता पनि बढी गर्न सक्छ है। माइक्रो कम्प्युटरको कुरा यो भयो है। ल हामीले कुरा गऱ्यौँ, हेर्नुहोस् त दुईटा कुरा, आकारको आधारमा सुपर कम्प्युटर भनेको के भन्दा हजारौँ टर्मिनलहरू जडित भएको कम्प्युटर जसमा चाहिँ के गरिन्छ त गहकिला कार्यहरू छिटो सम्पादन गरिन्छ र अरू कम्प्युटरको तुलनामा यो सबैभन्दा ठुलो र आकारको आधारमा ठुलो र छिटो कार्य सम्पादन गर्ने कम्प्युटर हो हैन। जस्तै विश्वव्यापी मौसम अनुमान हुन सक्यो, वैज्ञानिक खोज अनुसन्धान र आणविक हतियारको अनुसन्धानमा यसको प्रयोग भएको पाइन्छ। मेनफ्रेम भनेको बहुकार्य बहुप्रयोगकर्ता कम्प्युटर प्रणाली अथवा मल्टी युजर कम्प्युटर सिस्टम हो। भन्न खोजेको चाहिँ एउटै समयमा चाहिँ एउटा प्रयोगकर्ता एउटै ठाउँबाट चाहिँ विभिन्न प्रयोगकर्तालाई के गर्ने त नियन्त्रण गर्ने, निर्देशन दिने कम्प्युटरलाई नै हामी मेनफ्रेम कम्प्युटर भन्ने गर्छौँ हैन। अर्को मिनी भनेको चाहिँ एकैपटकमा धेरै प्रयोगकर्ताले काम गर्न पाउने र मध्यम वर्गको कम्प्युटरलाई मिनी कम्प्युटर भनिन्छ। र यसमा चाहिँ सिपियु सिस्टम पनि जडान भएको हुन्छ र एक ठाउँदेखि अर्को ठाउँ सजिलै बोकेर लग्न सकिन्छ। अब माइक्रो कम्प्युटरमा पनि सिपियु त जडान हुन्छ तर एकदमै अलिकति प्रविधियुक्त हैन, माइक्रो प्रोसेसर अथवा सिपियु के गरिएको हुन्छ त जडान भएको हुन्छ। तर यसमा चाहिँ धेरै प्रयोगकर्ता होइन, एक समयमा एक प्रयोगकर्ताले मात्र के गर्न पाउँछन् त यस कम्प्युटर प्रयोग गर्न पाउने, जसलाई हामी पर्सनल कम्प्युटर भन्छौँ। साथै यस्ता कम्प्युटरहरू मिनी कम्प्युटर जस्तै एक ठाउँदेखि अर्को ठाउँ सजिलै बोक्न सकिन्छ र यिनीहरूको कार्यक्षमता पनि बढी हुन्छ, किनकि यिनीहरूले प्रयोग गर्ने माइक्रो प्रोसेसर अथवा सिपियु चाहिँ के हुन्छ त बृहत प्रविधिको हुन्छ है त। ल, यो कुरा थियो आकारको आधारमा हैन। अब हामी जाउँ ल यो पछि हामी उसमा गरौँला है त। अहिले अलिकति यो पनि गरौँ है, अलिकति तपाईँहरूलाई नि सजिलो होला। ल, अब थोरै सिम्पल क्वेसन है, कस्तो खालको क्वेसन आउँछ त म तपाईँहरूलाई यसमा सबै छ नेपालीको क्वेसन हामी गर्छौँ अहिले चाहिँ। ल हेर्नुहोस् है, सिम्पल क्वेसन कस्तो आउँला त, which of सम्भावित प्रश्नहरू है, which of the following is not type of computer on the basis of operation. Operation भनेको काम गर्ने आधारमा तलका कम्प्युटर कुन चाहिँ पर्दैन अरे। हेर्नुहोस् है, तलका मध्ये कुन चाहिँ कम्प्युटर काम गर्ने आधारमा पर्दैन, रिमोट पर्दैन कि हैन, एनालग सरी हाइब्रिड पर्दैन कि एनालग पर्दैन कि डिजिटल। अभियसली काम गर्ने आधारमा हामीसित तीन प्रकारका कम्प्युटरहरू छन्, के के भन्दा एनालग, डिजिटल र हाइब्रिड। भनेपछि के परेन हेर्नुहोस् त, रिमोट परेन भनेपछि अब्जेक्टिभ नम्बर ए हाम्रो राइट एन्सर रहेछ। A computer that operates on digital data, हेर्नुहोस् त डिजिटल डाटा भन्नाले बाइनेरी डाटा अथवा 0 र 1, 0 1 बाइनेरी डाटा अथवा डिजिटल डाटालाई मापन गर्ने कम्प्युटरलाई के भनिन्छ? रिमोट हो त होइन, हाइब्रिड हो होइन, एनालग पनि होइन, के हो त भन्दा डिजिटल कम्प्युटर हो है। Which are used for solving complex applications such as global weather forecasting भनेको तलका मध्ये कुन चाहिँ कम्प्युटर चाहिँ विश्वव्यापी अनुमान अथवा गहकिला कार्यहरू जस्तै विश्वव्यापी मौसम अनुमान गर्न प्रयोग गरिन्छ? सुपर हो कि पब्लिक हो कि मोबाइल हो कि हाइब्रिड? अघि मैले भनिसकेँ होइन, सुपर कम्प्युटरहरू भनेको विश्वव्यापी हुन सक्यो, वैज्ञानिक विश्वव्यापी मौसम अनुमानमा हुन सक्यो हैन, वैज्ञानिक खोज अनुसन्धानमा के गरिन्छ त सुपर कम्प्युटर प्रयोग गरिन्छ भने चाहिँ अब्जेक्टिभ नम्बर ए हाम्रो right answer. The type of computer are primarily involved in data processing and problem solving for specific program भनेको सामान्य रूपमा डाटालाई प्रोसेस गर्ने र कुनै एउटा एप्लिकेसनहरू चलाउने, प्रोग्रामहरू चलाउने कम्प्युटरलाई के भनिन्छ? हेर्नुहोस् त, साधारणमा डाटाहरूलाई प्रोसेसिङ गर्ने कुन कम्प्युटर हो त? कम्प्याक्ट पनि होइन, हाइब्रिड पनि होइन, एना के हो त भन्दा डिजिटल कम्प्युटरले चाहिँ के गर्छ, साधारण रूपमा प्राइमेरी भनेको साधारण रूपमा हैन के गर्ने त डाटालाई प्रशोधन गर्ने र केही प्रोग्रामहरूलाई तिनीहरूलाई कार्य सम्पादन गर्ने कुन हो त भन्दा digital computer. The various types of computer are, तलका मध्ये विभिन्न प्रकारका कम्प्युटरहरू के के हुन् है। The various types of computer are, तलका मध्ये कुन कुन विभिन्न प्रकारका कम्प्युटर हुन्? पर्सनल कम्प्युटर हो हैन, पिसी हो, एउटा एक समयमा एक प्रयोगकर्ताले मात्र काम गर्न पाउने कम्प्युटर हो। वर्क स्टेसन पनि हो। कसरी हो भन्दाखेरि यो चाहिँ जस्तै कुनै एउटा डेभलोपर अथवा इन्जिनियरहरूले चाहिँ सफ्टवेयर डेभलोपरहरूले चाहिँ कुनै एउटा विशेषज्ञताका कामहरू हैन, स्पेसिफिक कामहरू चाहिँ के गर्नु पर्यो भन्दा कार्य सम्पादन गर्नु पर्यो भने, जस्तै अब तपाईँहरूले चाहिँ कुनै एउटा एडभान्स गेम बनाउनु पर्यो होइन, अब त्यो गेम बनाउनु चाहिँ मलाई यो कम्प्युटरले प्रोसेसरले पुग्दैन भने उनीहरूले यस्तो सिस्टम कम्प्युटर बनाउँछ कि जहाँ कि हाई प्रोसेसिङ क्यापेसिटीको होस्, जसमा चाहिँ ग्राफिक्स भनेको चाहिँ त्यो कम्प्युटर त्यो गेमहरू बनाउँदा चाहिँ के होस् त बढी पिक्चरहरूको के होस् त त्यहाँ प्रोसेसिङ होस् भन्नको लागि चाहिँ बेग्लै कम्प्युटर एउटा वर्क स्टेसन बनाउँछन्। त्यो कम्प्युटर भनेको work station. Tablet PC, tablet भनेको जुन हामीले चलाउने मोबाइल फिचर्सको कम्प्युटरहरू हो। भनेपछि हेर्नुहोस् त पर्सनल कम्प्युटर पनि रहेछ, वर्क स्टेसन पनि रहेछ, ट्याब्लेट पिसी पनि रहेछ। भनेपछि सबै अल अफ the above पऱ्यो कि परेन? अभियसली पऱ्यो। हो, मैले अघि तपाईँहरूलाई भने नि वस्तुगतमा अब्जेक्टिभमा झुकिन, जस्तै various types of computer are भने यहाँ नहेरिकन पर्सनल चारवटामा एउटा त राइट हो नि भनेर पर्सनल कम्प्युटर लाएर नहिँड्नुहोस्, किन त यहाँ अल अफ the above दिएको छ। जस्तै ए एन्ड बी दियो भने त्यो पनि हेर्नु पऱ्यो होइन। हो, त्यो कारणले गर्दा अल अफ the above हेर्नु पऱ्यो है। अल अफ the above हेरे पो मैले यिनीहरू थाहा पाएँ त, नत्र ए पर्सनल कम्प्युटर रहेछ भने म टिक लाएर अर्को क्वेसनमा जम्प गर्न सक्छु। त्यो कारणले गर्दा all of the above A and B आयो भने यस्तो नगर्नु है। Desktop computer is also known as, desktop कम्प्युटरलाई के भनिन्छ? नोटबुक भनिन्छ? भनिँदैन। पिसी, अभियसली डेस्कटप कम्प्युटर भनेको पर्सनल कम्प्युटर हो। एक प्रयोग हामी सबैले थाहा छ, डेस्कटप कम्प्युटरमा एकचोटिमा एउटा युजर, एउटा प्रयोगकर्ताले मात्रै के गर्न पाउँछ, काम गर्न पाउँछ होइन। त्यसैले गर्दा डेस्कटप कम्प्युटर पर्सनल कम्प्युटर हो। Mini computer are also called computer. हेर्नुहोस् त, मिनी कम्प्युटर कस्तो खालको कम्प्युटर, ह्यान्डेल हो कि ल्यापटप हो कि स्मार्ट हो कि मिड रेन्ज? मैले अघि भने मिनी कम्प्युटरहरू मध्यम वर्गका कम्प्युटरहरू हुन्। त्यसैले हेर्नुहोस् त यहाँ मिड रेन्ज भनेको छ नि होइन, अब्जेक्टिभ नम्बर सी, मध्यम मिनी कम्प्युटरहरू मध्यम वर्गका कम्प्युटरहरू हुन् है त। ल, अब हामी जाउँ कम्प्युटरको जेनेरेसन। म तपाईँलाई हिस्ट्री अलिकति लास्टमा पढाउँछु है, किनकि अलिक बोरिङ टपिक र अलिकति थ्योरिटिकल पार्ट हुनको कारणले चाहिँ म तपाईँलाई हिस्ट्री अफ कम्प्युटर, कम्प्युटरको इतिहास अलिक पछाडि पढाउँछु। अहिले चाहिँ कम्प्युटरको पुस्ता र एउटा कुरा जानकारी दिउँ। अब यो सरले त अघि एकजना साथीले भने जस्तै होइन, बढी व्याख्या गर्ने भयो र प्लस कतिलाई सोचिरहनु भयो होला है थ्योरिटिकल पोर्सन मात्रै पढाउँछ भन्नुहुन्छ। तर यस्तो हामीले कुनै कोर कन्सेप्ट, कोर कुरा नबुझिकन चाहिँ कुरा थ्योरिटिकली रूपमा नबुझिकन हामी अब्जेक्टिभ गर्न सक्दैनौँ। जस्तै मैले अब यो क्वेसन गराएँ नि ल, अब मैले चाहिँ यो मिनी कम्प्युटर are called, हेर्नुहोस् त अब यो के हो के हो नि, मैले अब यहाँ मिनी कम्प्युटरको बारेमा केही भनेकै छैन, यसको चर्चै गरेको छैन भने त हामीले मजाले यो व्याख्या गर्न सक्दैनौँ नि। ह्यान्डेल हो कि ल्यापटप हो कि मिड रेन्ज हो, सबै उस्तै उस्तै खालको छ मिनी कम्प्युटर होइन। त्यो कारणले गर्दा हामीले थ्योरिटिकल पार्टको केही कन्सेप्ट बिना चाहिँ हामी अब्जेक्टिभ गर्न सक्दैनौँ। त्यो कारणले गर्दा हामी अब्जेक्टिभ साथसाथै थ्योरिटिकल पार्ट पनि गर्छौँ। र यो स्लाइडहरूमा चाहिँ इङ्ग्लिस पोर्सन छ, पछि म तपाईँहरूलाई माथि नेपाली तल इङ्ग्लिसको टर्म जस्तो तपाईँहरूलाई सोध्छ त्यही अनुसारको वस्तुगत प्रश्नहरू म पछि तपाईँहरूलाई प्र्याक्टिस गराउँछु है त। ल, अब जाउँ कम्प्युटरको पुस्ता अथवा कम्प्युटरको जेनेरेसनहरूको कुरा गरौँ है त। अब कम्प्युटर जेनेरेसन के हो त? कम्प्युटर जेनेरेसनको कम्प्युटरको पुस्ता, पुस्ता भन्नाको मतलब अहिलेसम्म कम्प्युटरहरू कस्ता कस्ता बनेर आए त, कुन समयमा कस्ता कस्ता कम्प्युटरहरू बनेर आए, त्यही चाहिँ हामी कम्प्युटर पुस्तामा चर्चा गर्नेछौँ। र तपाईँहरूले यसमा चाहिँ बढी मैले यहाँ हेर्नुहोस् त धेरै कुरा व्याख्या गरेको छैन। तपाईँले बुझ्नुपर्ने कम्प्युटरको पुस्तामा जस्तै पहिलो पुस्ताको मिति कति हो, त्यस पुस्तामा प्रयोग भएको प्रविधि के हो र प्रयोग भएको भाषा के हो, यी तिनवटा कुरा मात्रै बुझे पुग्छ। मिति, यसमा प्रयोग भएको प्रविधि, प्रयोग भएको भाषा, यी तिनवटा कुरा चाहिँ कहिले पनि बिर्सिनु भएन है। कहिलेकाहीँ सोधिन सक्छ पहिलो कम्प्युटरमा प्रयोग भएको प्रविधि के हो, पहिलो कम्प्युटर कुन समयमा चलेको थियो, कुन समयसम्म चलेको थियो होइन, पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो भनेर सोधिन सक्छ। त्यसले गर्दा मिति सनमा हो, प्रयोग भएको प्रविधि र प्रयोग भएको भाषा। ल, अब पहिलो कम्प्युटर, पहिलो पुस्ता, कम्प्युटरको पहिलो पुस्ता चाहिँ सन् 1946 देखि 1959 सम्म रह्यो। जति पनि कम्प्युटरहरू चाहिँ 1946 देखि 1959 सम्म आविष्कार भए ती कम्प्युटरहरू भनेको चाहिँ पहिलो पुस्ताका कम्प्युटरहरू हुन्। जस्तै अब यस्ता पहिलो पुस्ताको कम्प्युटरहरूमा के के प्रविधि, कस्तो खालको प्रविधि प्रयोग भन्दा भ्याक्युम ट्युब प्रयोग भयो है। कस्तो भन्दा भ्याक्युम ट्युब, बुझ्यो कि बुझेन? प्रयोग भएको प्रविधि भनेको भ्याक्युम ट्युब। र यसले कस्तो भाषा प्रयोग गर्थ्यो, कस्तो भाषा प्रयोग हुन्थ्यो भन्दा यान्त्रिक भाषा।
यान्त्रिक भाषा भनेको चाहिँ मेसिन ल्याङ्ग्वेज, मेसिनले मात्रै बुझ्ने भाषा, मेसिन कम्प्युटरले मात्रै बुझ्ने भाषालाई मेसिन ल्याङ्ग्वेज भन्छौँ। यसको नेपाली नाम चाहिँ यान्त्रिक, यान्त्रिक भनेको यन्त्रले बुझ्ने यान्त्रिक भाषा। र एउटा कुरा, कम्प्युटरभित्र तिनवटा ल्याङ्ग्वेजहरू छन्, एउटा यान्त्रिक अथवा मेसिन ल्याङ्ग्वेज, अर्को एसेम्ब्ली ल्याङ्ग्वेज, अर्को उच्च स्तरीय अथवा हाई लेभल ल्याङ्ग्वेज है। हामी धेरै कम्प्युटरमा व्याख्या गर्ने तीन प्रकारका भाषाहरू भनेको मेसिन भाषा, एसेम्ब्ली भाषा र हाई लेभल भाषा। अब मेसिन ल्याङ्ग्वेज भनेको मेसिनले मात्रै बुझ्ने भयो, कम्प्युटरले मात्रै काम गर्न बुझ्ने भयो। एसेम्ब्ली भनेको चाहिँ कम्प्युटरले इन्स्ट्रक्सन लिन, निर्देशन लिन प्रयोग गर्ने भाषा भयो भने उच्च स्तरीय भनेको चाहिँ हामी युजर अथवा प्रयोगकर्ताले कम्प्युटरमा प्रोग्रामहरू लेख्न, केही लेख्नको लागि प्रयोग हुने ल्याङ्ग्वेज चाहिँ के हो त उच्च स्तरीय अथवा हाई लेभल ल्याङ्ग्वेज। हामी पछि पढ्छौँ कम्प्युटरमा प्रयोग हुने तीन प्रकारका language, machine language, assembly language र हाई लेभल ल्याङ्ग्वेजको बारेमा चर्चा गर्ने नै छौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई भने मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ 0 र 1 बाइनरी फर्मेटमा भएको ल्याङ्ग्वेज हो जुन कम्प्युटरले मात्र बुझ्छ। एसेम्ब्ली ल्याङ्ग्वेज भनेको चाहिँ प्रोसेसरले अथवा कम्प्युटरले निर्देशनको रूपमा लिने ल्याङ्ग्वेज एसेम्ब्ली ल्याङ्ग्वेज हो। अर्को हाई लेभल ल्याङ्ग्वेज चाहिँ के हो त भन्दाखेरि उच्च स्तरीय, कम्प्युटरले मात्रै, सरी मान्छेले मात्रै बुझ्ने, मान्छेले चाहिँ प्रोग्रामहरू लेख्न प्रयोग गर्ने ल्याङ्ग्वेजलाई हामी उच्च स्तरीय भाषा अथवा हाई लेभल ल्याङ्ग्वेज भन्छौँ। अर्को प्राकृतिक अथवा नेचुरल ल्याङ्ग्वेज। नेचुरल ल्याङ्ग्वेज भनेको मैले अहिले बोलेको ल्याङ्ग्वेज, जस्तै अडिबल ल्याङ्ग्वेज तपाईँले सुनिरहनु भएको छ नि, यो कुनै कम्प्युटरसँग सम्बन्धित छैन होइन, यो मेरो नेचुरल ल्याङ्ग्वेज हो। यो चाहिँ हाम्रो सामान्य रूपमा यो कम्प्युटरको इतिहासमा म कम्प्युटरको पुस्तामा अहिले कुरा गरौँला है त। पहिलो पुस्तामा 1946देखि 1959 रह्यो। यसमा प्रयोग भएको अहिलेसम्म 1946देखि 1959सम्म आविष्कार भएका कम्प्युटरहरूले कुन प्रविधि प्रयोग भएको थियो भन्दा भ्याक्युम ट्युब। र भाषा कुन प्रयोग गर्थ्यो भन्दा यान्त्रिक भाषा होइन, कुन भाषा? यान्त्रिक भाषा प्रयोग हुन्थ्यो। अब हामी हेरौँ ल, अब यान्त्रिक भाषाको मेसिन ल्याङ्ग्वेज। अब दोस्रो पुस्ता भनेको 1959देखि 1965सम्म रहेका आविष्कार भएका कम्प्युटरहरू दोस्रो पुस्ता होइन। त्यसमा चाहिँ के प्रयोग भयो त प्रविधि भन्दा यस्ता भ्याक्युम ट्युबलाई रिप्लेस गर्यो, हटाएर ट्रान्जिस्टर चल्यो। त्यसमा चाहिँ ट्रान्जिस्टर भ्याक्युम ट्युब, हजारौँ भ्याक्युम ट्युबलाई चाहिँ एउटा ट्रान्जिस्टरहरू, त्यहाँ त लाखौँ भ्याक्युम ट्युबहरू प्रयोग भए। जस्तै पहिलो पुस्तामा चाहिँ लाखौँ भ्याक्युम ट्युबहरू प्रयोग हुँदा चाहिँ त्यो भ्याक्युम ट्युबहरू अटाउन पनि त्यसको आकार चाहिँ ठुलो हुन्थ्यो, अनि जति आकार ठुलो भयो त्यसलाई त्यति नै ठुलो ठाउँ चाहिन्छ हैन। र अब त्यो भित्र त धेरै भ्याक्युम ट्युबहरू प्रयोग गर्दा त धेरै विद्युतहरू चाहियो, त्यसले गर्दा यसलाई विद्युत पनि बढी चाहिने र जति विद्युत बढी चाहियो यो बढी नै तात्तिने हुन्थ्यो है। त्यो चाहिँ एउटा यसको बेफाइदा थियो। अब दोस्रोमा ट्रान्जिस्टर प्रयोग हुँदा चाहिँ ट्रान्जिस्टर चाहिँ भ्याक्युम ट्युब एउटा हजारौँ भ्याक्युम ट्युबलाई एउटा ट्रान्जिस्टर, जस्तै लाखौँ भ्याक्युम ट्युब भयो भने हजारवटा भ्याक्युम ट्युबलाई चाहिँ एउटा ट्रान्जिस्टरले रिप्लेस गरिदियो भनेपछि यसको साइज चाहिँ अलिकति घट्यो होइन, विद्युत पनि कम खपत भयो र यसलाई ठाउँ पनि सानो चाहियो। र यसले चाहिँ कस्तो भाषाहरू प्रयोग गर्यो भन्दा यान्त्रिक र एसेम्ब्ली, मेसिन ल्याङ्ग्वेज अर्को एसेम्ब्ली ल्याङ्ग्वेज, दुइटै भाषाहरू यसले के गर्यो त प्रयोग गर्यो। अब तेस्रो पुस्ता भनेको चाहिँ 1965देखि 1971सम्म, 1965देखि 1971सम्म रहेको कम्प्युटरहरू चाहिँ के हो त भन्दा तेस्रो पुस्ताको कम्प्युटर। अब यिनीहरूले कुन कुन कम्प्युटरको के प्रविधि प्रयोग गरे भन्दा इन्टिग्रेटेड, यहाँ इन्टे भयो सरी है, इन्टिग्रेटेड है, INTEGRATED, integrated circuit, जसलाई हामी सर्ट फर्ममा आइसी भन्छौँ है, आइसी इन्टिग्रेटेड सर्किट हो। इन्टिग्रेटेड सर्किट भनेको चाहिँ पहिला पहिला हाम्रो टिभीहरूको सिस्टमहरूमा नै आइसी, अहिले पनि कुनै कुनैमा चाहिँ हुन्छ होइन इन्टिग्रेटेड सर्किटहरू, तिनीहरू चाहिँ चिपको आधारमा प्रयोग हुन्थ्यो होइन। र यस्ता कम्प्युटरहरूले चाहिँ हाई लेभल ल्याङ्ग्वेज अब प्रयोगकर्ताको लागि चाहिँ अब चल्न सक्ने, यहाँ चाहिँ अब तेस्रो पुस्ता चौथो पुस्ता भनेको चाहिँ कम्प्युटरको एकदमै बढी विकासोन्मुख क्रमहरू हो क्या। जस्तै अब तपाईँहरूले चाहिँ यहीँ चाहिँ अब कम्प्युटर नेटवर्कको कुराहरू आएको थियो तेस्रो चौथोमा होइन, इन्टरनेटको कुराहरू आएको थियो, कम्प्युटरको विशेषताहरू अब कसरी, अब जस्तै कम्प्युटरहरूको पहुँचहरू, मल्टिमिडियाको कुराहरू सबै कुरा चाहिँ तेस्रो र चौथोमै आएको थियो है त। र यसले चाहिँ प्रयोगकर्ताले सजिलै लेख्ने, बनाउने होइन, केही कुरा चलाउने भन्ने कि उच्च स्तरीयबाट बढी सुरु भयो, कहाँबाट चाहिँ तेस्रो पुस्ताबाट। चौथो भनेको चाहिँ 1971देखि 1980, सरी 1971देखि 1980सम्म रहेको कम्प्युटर भनेको चौथो पुस्ता हो। यसले प्रयोग गर्ने भनेको बायोचिप्स। यो बायोचिप्स मात्रै हुँदैन है, कहिलेकाहीँ फरक फरक सोधिदिन्छ, बायोचिप्स मात्रै होइन, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ माइक्रो प्रोसेसर पनि भन्न सक्छ, भिएलएसआई युएलएसआई पनि भन्न सक्छ। यस्तै हेर्नुहोस् है, म यहाँ देखाउँछु। ल, बायोचिप्स पनि भन्न सक्छ, माइक्रो प्रोसेसर पनि भन्न सक्छ होइन। यसको बायोचिप्सको ठाउँमा माइक्रो प्रोसेसर भन्न सक्छ, माइक्रो प्रोसेसरको ठाउँमा VLSI very large scale integration भन्न सक्छ, ULSI ultra large scale integration भन्न सक्छ। चार पाँचवटा कुरा भनेर सोधिदिन सक्छ है। फेरि सरले त बायोचिप्स मात्रै पढाउनु भएको थियो भन्ने होइन, बायोचिप्सको ठाउँमा के के माइक्रो प्रोसेसर भन्न सक्छ, भिएलएसआई युएलएसआई पनि भन्न सक्दो रहेछ है। त्यो कारण गर्दा यो दुईटै चाँडै कुरा सम्झ्यौँ। र यसले प्रयोग भएको भाषा भनेको उच्च स्तरीय हाई लेभल ल्याङ्ग्वेज है हो। अब पाँचौँ पुस्तामा चाहिँ अब 1980देखि अहिलेसम्म जति आविष्कार भइरहेका कम्प्युटर छन् तिनीहरू भनेको पाँचौँ पुस्ता। र यस्ता कम्प्युटरमा चाहिँ अब के प्रयोग भयो भन्दा आर्टिफिसियल इन्टेलिजेन्स है। आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ के भयो त यस्ता कम्प्युटरमा प्रयोग भएको पाइन्छ। आर्टिफिसियल भनेको चाहिँ मान्छेले, आर्टिफिसियल मात्रै भनेको मान्छेले बनाएको चिज, हामीले मेन मेड थिङ्स भन्छ नि आर्टिफिसियललाई होइन। त्यस्तै मान्छेले बनाएको चिजले चाहिँ इन्टेलिजेन्स अथवा विवेक लगाउँछ भने त्यसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। जस्तै मान्छेले रोबोट बनायो, रोबोट बनाइसकेपछि मान्छेले केही इन्स्ट्रक्सन दिने बित्तिकै उसले आफैले काम गर्छ, सर्भ गर्छ। पहिला पहिला केएफसीमा नि आएको थियो नि होइन, एउटा रोबोटले आफै खानाहरू सर्भ गर्थ्यो रेस्टुरेन्टमा। त्यो एउटा के हो त भन्दा मान्छेले बनाएको चिजले आफ्नो इन्टेलिजेन्स देखायो नि होइन। त्यो कारणले गर्दा त्यस्तो इन्टेलिजेन्स देखाउने आर्टिफिसियल चिजहरूलाई नै हामी आर्टिफिसियल इन्टेलिजेन्स अथवा प्रविधि भन्छौँ होइन। अब यस्ता कम्प्युटरमा चाहिँ प्राकृतिक भाषाहरू प्रयोग भएको, जस्तै तपाईँहरूलाई थाहा छ कि थाहा छैन, गुगलमा अहिले टाइप गरेर राख्नु पर्दैन नि। गुगलमा मैले भोइस रेकर्डिङ गर्न साथ what is computer भन्ने बित्तिकै उसले आफै साइट खोलिदिन्छ। हेर्नुहोस् त, मेरो नेचुरल ल्याङ्ग्वेज उसले बुझिरहेछ, तर हामीले हाई लेभल ल्याङ्ग्वेजहरू लेख्नुपर्छ, चल्छ, नचल्ने होइन, हाई लेभल ल्याङ्ग्वेजहरू पनि चल्छ, तर प्राकृतिक नेचुरल ल्याङ्ग्वेज पाँचौँ पुस्तामा आइसक्दा हेर्नुहोस् त नेचुरल ल्याङ्ग्वेज प्रयोग हुँदछ, हामीले टाइपै गर्नु नपर्दछ। अभियसली हेलो भनेर भन्यौँ भने उसले अटोमेटिकली रिप्लाई दिन्छ होइन। यो भयो। अथवा तपाईँहरूले चाहिँ गुगल ट्रान्सलेसन, अहिले त झन् भोइसबाटै नेपाली टाइपिङ आउने, हेर्नुहोस् त मेरो नेचुरल ल्याङ्ग्वेज बुझेर उसले के गरिरहेछ त आफ्नो सेन्स दिइरहेछ भनेको यीहरू भनेको कम्प्युटरका पुस्ताको कुरा। अब हेर्नुहोस् है, जान्नुपर्ने कुराहरू के के रहेछ। कम्प्युटरको पुस्ता, कम्प्युटरको जेनेरेसन, पुस्ता पहिलो 1946देखि 1959, प्रयोग भएको प्रविधि भ्याक्युम ट्युब, प्रयोग भएको भाषा यान्त्रिक भाषा। दोस्रो 1959देखि 1965 होइन, प्रयोग भएको प्रविधि ट्रान्जिस्टर, यान्त्रिक अथवा एसेम्ब्ली भाषा। तेस्रो भनेको 1965देखि 1971, मैले अघि भनेकोले सरसर भने है, इन्टिग्रेटेड सर्किट अथवा आइसी उच्च स्तरीय भाषा प्रयोग गर्दो रहेछ। कस्तो चौथो भनेको 1971देखि 1980 बायोचिप्स उच्च स्तरीय। पाँचौँ भनेको 1980देखि अहिलेसम्म आर्टिफिसियल इन्टेलिजेन्स प्राकृतिक भाषा। हेर्नुहोस् त, यी कुराहरू भनेका चाहिँ कम्प्युटरको पुस्ताहरू रहेछ। ल, अब थोरै सम्भावित प्रश्नहरू गरौँ है त। सम्भावित प्रश्नहरू के के छ त? What was the main electronic component used in first generation of computer? हेर्नुहोस् है, कम्प्युटर पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको मुख्य प्रविधि के हो? हेर्नुहोस् त, पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको मुख्य प्रविधि के हो भनेर सोध्यो। ए, पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के हो? भ्याक्युम ट्युब हो है। ए, के हो त? टेप होइन, वायर होइन, गम, के हो त? भ्याक्युम ट्युब हो। एट what period of time were second generation of computer use? ल कति समयसम्म चाहिँ दोस्रो पुस्ताको कम्प्युटर रह्यो, कुन समयसम्म भन्दा 1940देखि 1970 हो कि 1959 to 1965 हो कि प्रेजेन्ट टु फ्युचर अहिलेदेखि भविष्यसम्म हुनसक्छ कि अथवा 1946देखि 1959। अभियसली दोस्रो पुस्ताको कम्प्युटर रहने भनेको अब्जेक्टिभ नम्बर बी 1959देखि 1965। हेर्नुहोस् त, दोस्रो भनेको 1959देखि 1965सम्म रह्यो। Which type of technology was use in fourth generation computer? हेर्नुहोस् त, होइन यता आएछ है। चौथो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के हो? इन्टिग्रेटेड सर्क्युट केमा हो? तेस्रोमा हो। ट्रान्जिस्टर के हो? दोस्रोमा हो। भ्याक्युम ट्युब के हो? पहिलो हो। यहाँ माइक्रो प्रोसेसर चौथो। अघि मैले भने नि बायोचिप्स पढाएको थिएँ है, मैले बायोचिप्स पढाएको थिएँ, तर यहाँ चौथोमा माइक्रो प्रोसेसर आयो हो। यसले सोध्न सक्छ है, माइक्रो प्रोसेसर पनि भन्न सक्छ। यहाँ तल हेर्नुहोस् त, यो भिएलएसआई पनि भन्न सक्छ, युएलएसआई। भिएलएसआई भनेको very large scale integration, ULSI भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। अब फोरमा जाउँ। Which electronic component are use in third generation computer? ल तलका मध्ये कुन चाहिँ प्रविधि चाहिँ तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको थियो? अघि मैले भने होइन, तेस्रोमा भनेको पहिलोमा भ्याक्युम ट्युब, दोस्रोमा ट्रान्जिस्टर, तेस्रोमा इन्टिग्रेटेड सर्क्युट, चौथोमा बायोचिप्स, पाँचौमा आर्टिफिसियल इन्टेलिजेन्स। भनेपछि के रहेछ तेस्रोमा भन्दा integrated circuit, objective number A. ENIAC computer, यो मैले पढाएको छैन, थोरै कुराहरू चाहिँ उतै फर्स्ट जेनेरेसनमा उसमा हेर्नुहोस् है। इन्याक कम्प्युटर कोसँग सम्बन्धित छ अथवा ENIAC computer belongs to? ENIAC computer आउने बित्तिकै electronic numerical integrated automatic computer भनेको चाहिँ कुन पुस्तासँग सम्बन्धित छ भनेको छ। यो भनेको पहिलो पुस्तामा, म तपाईँलाई लास्टमा फुल फर्महरू पनि पढाउँदा पहिलो पुस्ताको कम्प्युटरसँग सम्बन्धित छ के इन्याक कम्प्युटर। ल अर्को भिएलएसआई को पुरा रूप अघि मैले भने होइन, भिएलएसआई को पुरा रूप भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन। हेर्नुहोस् त कहाँ छ, अब्जेक्टिभ नम्बर सीमा। भेरी लार्ज स्केल इन्टिग्रेसन चाहिँ हाम्रो भिएलएसआई को फुल फर्म हो। ल is use as a programming language in first generation. ल पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको कम्प्युटर ल्याङ्ग्वेज अथवा भाषा के हो? फोर्टेन हो कि कोबोल हो कि बेसिक हो कि मेसिन ल्याङ्ग्वेज? अभियसली यो फोर्टेन, कोबोल, बेसिक भनेको उच्च स्तरीय हाई लेभल ल्याङ्ग्वेज हो। डी मेसिन ल्याङ्ग्वेज चाहिँ पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको थियो। एचएलएल स्ट्यान्ड्स फर, एचएलएल को पुरा रूप के हो? हाई लेभल ल्याङ्ग्वेज हो कि हाई ल्याम्फेन्स ल्याङ्ग्वेज हो कि हाई लेभल लेसन हो कि हाई ल्याम्फेन्स लेसन? अभियसली एचएलएल को पुरा रूप high level language, objective number A. 7 को अब्जेक्टिभ नम्बर डी, 8 को अब्जेक्टिभ नम्बर ए, एचएलएल को full form high level language है। ल अब नेपालमा कम्प्युटरको इतिहास, अब नेपालमा चाहिँ कम्प्युटरको इतिहास के छ त त्यो हेरौँ है त। विश्वको इतिहास त म तपाईँलाई पढाउँछु नै, अहिले नेपालको कम्प्युटरको इतिहास सर पढाउँ है त। ल अब प्रथम पटक नेपालमा तपाईँलाई एकदमै सोध्छ है यो कम्प्युटर इतिहास, नेपालमा कम्प्युटरको इतिहासबाट प्रश्न सोध्ने एकदमै बढी सम्भावना हुन्छ। ल नेपालमा पहिलो पटक आइबिएम 1401 नामक दोस्रो पुस्ताको कम्प्युटर नेपाल सरकारले विक्रमसम्म 2028 सालको जनगणनामा ल्याएको थियो। हेर्नुहोस् है, 2028 को सेन्सस अथवा जनगणनामा चाहिँ नेपाल सरकारले IBM 1401 नामको कम्प्युटर ल्याएको थियो, जुन चाहिँ दोस्रो पुस्ताको कम्प्युटर। अब हेर्नुहोस् है, यो पहिलो लाइनबाट कस्तो कस्तो प्रश्न सोध्न सक्छ। नेपालमा पहिलोचोटि ल्याइएको भित्राइएको कम्प्युटरको नाम के हो? IBM 1401। IBM 2 ल्याइएको कम्प्युटर कुन पुस्ताको थियो? दोस्रो पुस्ताको थियो। कसले कहिले ल्याएको थियो भन्दा 2028 सालमा। के को लागि ल्याइएको थियो भन्दा जनगणनामा। चारवटा क्वेसन बन्छ हेर्नुहोस् है। प्रथम पटक ल्याइएको कम्प्युटर IBM 1401, कुन पुस्ताको? दोस्रो पुस्ताको। कहिले ल्याइएको? 2028 सालमा। के को लागि ल्याइएको? 2028 सालको जनगणनामा, हैन।
त्यसपछि चाहिँ हरेक 10 वर्षमा नेपालमा जनगणना हुन्छ र त्यसै गरी 2028 पछिको जनगणना 2038मा चाहिँ नेपाल सरकारले युएनडिपी र युएफए को सहायताबाट त्यस्तै दोस्रै पुस्ताको कम्प्युटर ICL 2950/10 computer चाहिँ के गर्यो त नेपालमा ल्यायो। 2028मा IBM 1401 पहिलोचोटि, दोस्रोचोटि 2038 सालमा चाहिँ ICL 2950/10 नामक कम्प्युटर के गर्यो त नेपालमा कम्प्युटर नेपाल सरकारले कम्प्युटर ल्यायो है, जुन चाहिँ दोस्रो पुस्ताकै हो। अब यसै गरी 2031 सालमा चाहिँ नेपालमा कम्प्युटरको पहुँच बढाउन, सबैले कम्प्युटर प्रयोग गरून् भन्नको लागि पहुँच बढाउन चाहिँ के गरियो भन्दाखेरि राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना गरिएको थियो, जसले चाहिँ अब विभिन्न कम्प्युटर सम्बन्धी सेमिनार होस्, ट्रेनिङ होस् दिनको लागि चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना गरिएको थियो। ल अब नेक्स्टमा जाउँ। अब त्यसै गरी हेर्नुहोस् त 28 सालमा IBM 1401 पहिलोचोटि ल्याइयो, दोस्रोचोटि 38 सालमा के ल्याइयो त भन्दाखेरि ICL 2950 computer ल्याइयो। र अब 39 सालदेखि चाहिँ नेपालमा एप्पल, भिक्टर सिरियसहरू कम्प्युटरहरू बिजनेस रूपमा, व्यापारिक रूपमै के गरे त भित्रिन थाले। जस्तै त्यति बेला चाहिँ नेपाल सरकारले सरकारी रूपमै ल्याउनु पर्थ्यो भने अब चाहिँ विभिन्न ब्रान्डका कम्प्युटरहरू विभिन्न बिजनेस रूपमा चाहिँ व्यापारिक रूपमा चाहिँ के गरे त कम्प्युटरहरू नेपालमा भित्रिन थाले, जस्तै एप्पल, भिक्टर सिरियसहरू। र त्यस पछाडि यस्ता कम्प्युटरहरू नेपालको विश्वविद्यालयमा, बैंकिङ क्षेत्रमा चाहिँ के हुन थाल्यो त प्रयोग हुन थाल्यो यस्ता कम्प्युटर। जस्तै अब पहिलोचोटि आइओई होइन, त्रिभुवन युनिभर्सिटीहरूले के गरे भन्दा यस्ता कम्प्युटरहरू भित्र्याउन थाले, जुन चाहिँ विभिन्न कामहरू गर्न सजिलो होस् भनेर होइन। यो चाहिँ हाम्रो के हो त कम्प्युटरको नेपालमा इतिहास, नेपालमा कम्प्युटरको इतिहास के रहेछ। पहिलोचोटि IBM 1401 2028 सालको जनगणनामा ल्याइएको थियो। त्यस पछाडि 2038 सालको जनगणनामा के ल्याइयो, ICL 2950/10 नामक कम्प्युटर UNDP र UFA को सहायताबाट ल्याइएको थियो होइन। विक्रमसम्म 2039 सालमा नेपालमा कम्प्युटरको प्रयोगको पहुँच बनाउन, सरी 31 सालमा है, अझ 31 सालमा चाहिँ नेपालमा कम्प्युटरको प्रयोगको पहुँच बनाउन राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना गरिएको थियो। र नेक्स्टमा चाहिँ के छ त भन्दा 49 सालदेखि चाहिँ नेपालमा माइक्रो कम्प्युटरहरू, जस्तै माइक्रो कम्प्युटर व्यावसायिक रूपमा अथवा व्यापारिक रूपमा चाहिँ भित्रिन थाले, जस्तै एप्पल, भिक्टर सिरियसहरू भित्रिन थाले। त्यसपछि नेपालका विश्वविद्यालय, बैंकिङ क्षेत्रहरूमा के भए कम्प्युटरको प्रयोग हुन थाल्यो र आज चाहिँ यतिसम्म नेपालमा विकासोन्मुख हुँदैछ होइन कम्प्युटरको कुराहरू। अब कम्प्युटर प्रणालीको कुरा गरौँ है। कम्प्युटर प्रणालीमा चाहिँ कम्प्युटर आज अलिक धेर भइसक्यो। अब कम्प्युटर प्रणालीको थोरै कुरा गरौँ आज है, थोरै हामी चलाउँछौँ बुझ्छौँ मात्रै है त, धेरै कुराहरू भयो होला। हामी कम्प्युटर प्रणालीको धेरै कुराहरू गर्छौँ है, आज धेरै कुरा चाहिँ गर्दैनौँ, केही कुराहरू बेसिक लेभलमा गर्छौँ है। ल अब कम्प्युटर सिस्टमको कम्प्युटर प्रणाली होइन, कम्प्युटर सिस्टम अथवा कम्प्युटर प्रणालीको बारेमा चर्चा गर्नेछौँ। ल कम्प्युटर प्रणाली अथवा कम्प्युटर सिस्टम भनेको के त है, कम्प्युटर कसरी बनेको छ त, जस्तै ह्युमन बडी सिस्टम के त है, कम्प्युटर कसरी बनेको छ त, जस्तै ह्युमन बडी सिस्टम भने जस्तै मान्छेको ह्युमन बडी सिस्टम कस्तो छ भने जस्तै हाम्रो के हो कम्प्युटर सिस्टममा चाहिँ कम्प्युटर सिस्टम कस्तो हो, कम्प्युटर प्रणाली कसरी बनेको छ भन्ने कुरा हो। र कम्प्युटर सिस्टम चाहिँ दुई तरिकाबाट, दुई प्रकारबाट बनेको हुन्छ, एउटा हार्डवेयरले एउटा सफ्टवेयरले है। जस्तै human body system, nervous system, reproductive system फरक फरक छन् होइन। तर अब के छ भन्दा कम्प्युटर सिस्टममा चाहिँ दुईटा प्रणाली, एउटा हार्डवेयरले बनेको हुन्छ, एउटा सफ्टवेयरले बनेको हुन्छ। अब यो हार्डवेयर भनेको के, सफ्टवेयर भनेको के, थोरै कुरा बुझौँ है त। हार्डवेयर भनेको कम्प्युटरको भौतिक वस्तु अथवा फिजिकल कम्पोनेन्ट, कम्प्युटरको फिजिकल कम्पोनेन्ट होइन, जसलाई हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ भने त्यसलाई हामी हार्डवेयर भन्छौँ। सुन्नु है। अब सफ्टवेयरको कुरा गर्दा सफ्टवेयर भनेको चाहिँ कस्तो भन्दाखेरि कम्प्युटरमा चाहिँ विभिन्न प्रोग्रामहरू लेख्छौँ हामी, विभिन्न निर्देशनहरू दिन्छौँ नि, हो यस्तै प्रोग्रामहरू निर्देशनहरूको समूहलाई सफ्टवेयर भन्छौँ, जसलाई चाहिँ हामी देख्न सक्छौँ तर छुन सक्दैनौँ। जस्तै सफ्टवेयर भनेको मानौँ कुनै गेम एप्लिकेसनहरू हो। जस्तै मसित चाहिँ मेरो कम्प्युटरमा मेरो मोबाइलमा चाहिँ हाम्रो पात्रो भन्ने एप्लिकेसन छ होइन। अब यो एप्लिकेसन चलाउनको लागि चाहिँ ल मैले चलाएँ भने तपाईँले हाम्रो पात्रो छुने हो त होइन नि त, तपाईँले त स्क्रिन पो छुनुहुन्छ त, स्क्रिन पो छोइन्छ त, हाम्रो पात्रोभित्र गएर त्यो एप्लिकेसनलाई छुनुहुन्छ, छुनुहुन्न। त्यो कारणले गर्दा के रहेछ त, सफ्टवेयर चाहिँ देख्न सकिन्छ, छुन सकिँदैन। हार्डवेयर चाहिँ देख्न पनि सकिन्छ, छुन पनि सकिन्छ। तर कतिपय विद्यार्थीले चाहिँ थ्योरिटिकल लेख्यो भने हार्डवेयर भनेको छुन पनि सकिने, देख्न पनि सकिने, सफ्टवेयर भनेको देख्न सक्ने, छुन नसक्ने। यो एउटा तपाईँहरूले नेपाली पढेको होइन है, कम्प्युटर पढेको, त्यो कारणले गर्दा अलिकति टेक्निकल एन्सर लेख्न सिक्नुपर्छ। त्यो कारणले गर्दा हार्डवेयर भनेको चाहिँ कम्प्युटरको भौतिक संरचना अथवा फिजिकल सिस्टम, फिजिकल कम्पोनेन्टहरूलाई कम्प्युटरको हार्डवेयर भन्छौँ। जस्तै अब तपाईँहरूको किबोर्ड, माउस होइन, त्यसै गरी मोनिटर, सिपियु भनेको हार्डवेयर भयो। अब सफ्टवेयर भनेको चाहिँ कम्प्युटरभित्र भएका प्रोग्राम, एप्लिकेसन होस्, तपाईँले पठाएको निर्देशनहरूको चाहिँ समूह, सेटलाई चाहिँ के भन्छौँ, सफ्टवेयर। जस्तै अब विभिन्न एप्लिकेसनहरू भए होइन, अपरेटिङ सिस्टमहरू हुन्छन्। जस कम्प्युटरभित्रको यति बुझौँ, सामान्य रूप मस्तिष्क त नभनौँ, हाम्रो बडीको बाहिर स्ट्रक्चर हार्डवेयर भयो, हाम्रो मस्तिष्क मानौँ सफ्टवेयर भयो। त्यस्तै कुरा फेरि मस्तिष्क ठ्याक्कै सफ्टवेयर होइन है, यो त आफै सञ्चालन रूपमा हुने हो। सफ्टवेयरको चाहिँ के हो त, थिङ्किङ आफै गर्न सक्दैन सफ्टवेयरले, हामीले नै चलाउनु पर्छ होइन। त्यो कारणले गर्दा सामान्य रूपमा बुझ्ने चाहिँ बाहिरको हाम्रो भौतिक प्रणाली हार्डवेयर भयो भने भित्रको मस्तिष्कको कुरा प्रणाली चाहिँ सफ्टवेयर भयो होइन। यही बाहिरको भौतिक प्रणाली कसले चलाउँछ भन्दा मस्तिष्कले चलाउँछ हाम्रो। त्यस्तै गरी कम्प्युटरको हार्डवेयरलाई कसले चलाउँछ भन्दा सफ्टवेयरले चलाउँछ। जस्तै अब जति पनि हामीलाई यो हात भयो खुट्टा भयो चलाउन कसले निर्देशन दिन्छ भन्दा हार्डवेयर मस्तिष्कले दिए जस्तै हार्डवेयरमा सम्पूर्ण कुराहरू गर्न, हार्डवेयरमा प्रोग्रामहरू फ्लो गर्न कसले गर्छ भन्दा सफ्टवेयरले नै गर्ने भयो। अब हार्डवेयर जस्तै अब हेर्नुहोस् है, अब हार्डवेयरको सफ्टवेयरको काम चाहिँ के भन्दा हामी प्रयोगकर्ता र हार्डवेयर बिच, जस्तै अब हेर्नुहोस् त मैले ल्यापटप पनि चलाइरहेको छु, म छु नि, प्रयोगकर्ता र हार्डवेयर पो छु त, मैले यहाँ सफ्टवेयर देखिरहेको छु त छैन नि त, के छ भित्र कस्तो छ छोइ पनि रहेको छैन। तर म र जस्तै मैले किबोर्ड चलाउँछु भने किबोर्डको चाहिँ कीहरूबाट टाइप गर्दा चाहिँ कसले इन्टरफेस गराउँछ, हार्डवेयर। अब किबोर्ड हार्डवेयर हो, म युजर हो, तर किबोर्डै म युजर, म प्रयोगकर्ता बिच चाहिँ कसले एक आपसमा लिङ्क गरेर काम हुन्छ भन्दा सफ्टवेयरले नै के गर्छ त, लिङ्क गर्छ। त्यसैले गर्दा सफ्टवेयरको काम हार्डवेयर र प्रयोगकर्ता बिच एक आपसमा इन्टरेक्ट गराइदिने काम चाहिँ सफ्टवेयरको होइन। अब हार्डवेयर भनेको कम्प्युटर प्रणालीमा दुई भागबाट बनेका हुन्छन्, एउटा हार्डवेयर हो, एउटा सफ्टवेयर हो। अब जस्तै कम्प्युटरको भौतिक वस्तु, फिजिकल कम्पोनेन्ट जसलाई हामी छुन र देख्न सक्नेलाई हार्डवेयर भन्छौँ। कम्प्युटर हार्डवेयर तीन प्रकारका छन्। हेर्नुहोस् है, अब कम्प्युटर हार्डवेयर पनि तीन प्रकारका रहेछन्। के के भन्दा सरी, एउटा इनपुट हार्डवेयर, एउटा प्रोसेसिङ हार्डवेयर, अर्को आउटपुट हार्डवेयर। के के रहेछ हेर्नुहोस् त, एउटा इनपुट हार्डवेयर रहेछ, एउटा प्रोसेसिङ हार्डवेयर रहेछ, एउटा आउटपुट हार्डवेयर रहेछ। ल अब इनपुट हार्डवेयर भनेको के, प्रोसेसिङ हार्डवेयर भनेको के, आउटपुट हार्डवेयर भनेको के, सजिलोसँग है, सजिलोसँग बुझिन्छ। जुन डिभाइसले चाहिँ अथवा जुन हार्डवेयरले चाहिँ प्रोसेसिङको लागि कम्प्युटरमा डाटा पठाइदिन्छ भन्न खोजेको चाहिँ, जस्तै कम्प्युटरमा प्रोसेसिङको लागि चाहिँ डाटा पठाइदिने कुन हार्डवेयर हो, इनपुट हार्डवेयर। अब इनपुटबाट पाएको डाटालाई प्रोसेसिङ गर्ने हार्डवेयर चाहिँ को हो त, प्रोसेसिङ हार्डवेयर। अब प्रोसेसिङ भएको डाटालाई बाहिर ल्याएर डिस्प्ले गराइदिने चाहिँ कसले हो त, आउटपुट हार्डवेयरले। हेर्नुहोस् है, सजिलो छ। प्रोसेसिङको लागि डाटा पठाउने कसले, इनपुट हार्डवेयरले। इनपुट हार्डवेयरले पठाएको डाटालाई प्रोसेसिङ गर्ने कसले, प्रोसेसिङ हार्डवेयरले। अब प्रोसेसिङ भएको डाटा बाहिर ल्याएर डिस्प्ले गराइदिने कसले, आउटपुट हार्डवेयरले। यति बुझ्नु पर्यो कम्प्युटरमा कुन कुन डिभाइसले चाहिँ हामीले कम्प्युटरलाई डाटा पठाउन सक्छौँ, त्यो इनपुट हार्डवेयर। अब कम्प्युटरमा कुन कुन डाटाहरू चाहिँ कम्प्युटरमा प्रोसेसिङ हुन्छ, कुन कुनले प्रोसेसिङ गर्छ, प्रोसेसिङ हार्डवेयर। अब प्रोसेसिङ भएको डाटा बाहिर कसले देखाइदिन्छ त, हामी कसले प्रस्तुत गरिदिन्छ भन्दा आउटपुट हार्डवेयरले, होइन।
यति कुरा बुझ्यो भने इनपुट हार्डवेयरको बारेमा, प्रोसेसिङ हार्डवेयर र आउटपुट हार्डवेयरको बारेमा सजिलै बुझिन्छ है त। हेर्नुहोस् त, इनपुट हार्डवेयरलाई इनपुट डिभाइस पनि भनिन्छ। कम्प्युटरलाई प्रोसेसिङको लागि डाटा र निर्देशन पठाउने हार्डवेयरलाई नै इनपुट हार्डवेयर भनिन्छ। हेर्नुहोस् त, इनपुट हार्डवेयर भनेको इनपुट डिभाइस पनि भनिन्छ, अथवा कम्प्युटरलाई प्रोसेसिङको लागि डाटा र निर्देशन पठाउने हार्डवेयरलाई इनपुट हार्डवेयर भनिन्छ। अब यस्ता हार्डवेयरहरू के के हुन् त? हेर्नुहोस् त, किबोर्डको मार्फत मैले के गर्छु, कीको मार्फत टाइप गरेर भित्र डाटाहरू पठाउन सकिन्छ कि सकिँदैन? अभियसली के भयो त, भित्र डाटा गयो, इनपुट डिभाइस। स्क्यानर भनेको चाहिँ बाहिरको हार्ड कपीहरूलाई के गर्ने त, सफ्ट कपी बनाउने। जस्तै अब म तपाईँहरूले अब शिक्षक सेवा साथीहरूले नै अब फर्म भर्दाखेरि तपाईँहरूले आफ्नो सर्टिफिकेटहरू सबैको यस्तो पेपर फर्मेटमा छ होइन, हार्ड कपीको। अब तपाईँहरूले त अनलाइन फर्म भर्दाखेरि त जस्तै अब अफिसमै गएर शिक्षक सेवाकै कार्यालयमा गएर त भर्दा त तपाईँहरूलाई चाहिएन, तर अनलाइन फर्ममा भर्दा त सबै डिजिटल फर्ममा चाहियो। अब मैले यस्तो हार्ड कपीलाई, यसलाई हार्ड कपी भन्छौँ, यसलाई स्क्यान गरेर म सफ्ट कपी बनाएँ, कम्प्युटरभित्र लगेर डिजिटल बनाउन सक्छु। स्क्यानरले के गर्दो रहेछ भन्दा यस्तो हार्ड कपी पेपरहरूलाई चाहिँ स्क्यान गरेर सफ्ट कपी बनाएर भित्र कम्प्युटरमा राख्दो रहेछ। भनेपछि स्क्यानरले के गर्यो, बाहिरको कन्टेन्ट भित्र लगेर पठाइदियो। ट्र्याक बल, ट्र्याक बल भनेको नि सेम एज माउस है। जस्तै हामीले चाहिँ माउसमा क्लिक गरेर होइन, अथवा त्यो पोइन्टर कर्सरहरू मार्फत घुमाउँछौँ भने यसमा चाहिँ ट्र्याक बलको थ्रुबाट कर्सरहरू घुमाउने, पोइन्ट गर्ने काम चाहिँ ट्र्याक बलबाट हो। अर्को MICR भनेको यो सबै देखिया होला, सुपर मार्केटतिर म्याक्सिमम् युज हुने। भाटभटेनीमा गयो भने कहिलेकाहीँ तपाईँहरूले चाहिँ पैसा छैन, अब म क्रेडिट कार्डबाटै तिर्छु भन्न पायो भने त्यहाँ सोटा तार्न म्याग्नेटिक इङ्क कार्ड रिडर भन्छ है। म्याग्नेटिक इङ्क कार्ड रिडर भनेको चाहिँ त्यो चाहिँ एउटा त्यहाँ मार्फत चाहिँ मैले कार्ड रिड गरायो भने त्यसको सम्पूर्ण डिस्प्ले होइन, जस्तै क्रेडिट कार्डको सम्पूर्ण इन्फर्मेसन केमा जान्छ त, कम्प्युटर सिस्टममा गएर कति पैसा दिनुपर्ने हो त त्यहाँबाट काटिन्छ होइन, म्याग्नेटिक इङ्क कार्ड रिडरबाट। अब यसले पनि के गर्दै हेर्नुहोस् त, बाहिरको कार्डको सिस्टम, यो एउटा कार्डको सिस्टमभित्र चिपमा गएर के भयो, सम्पूर्ण इन्फर्मेसनहरू गयो के गर्ने, ए बाहिरको केही फिजिकल आउटपुटहरू, फिजिकल कन्टेन्टहरू चाहिँ भित्र गएर डिजिटल बन्यो। अब टच प्याड, टच प्याड भनेको हामी सबैलाई थाहा छ, कम्प्युटरको ल्यापटपको यो जति पनि टचिङ पोर्सन छ, माउस भन्छौँ हामी होइन, त्यसलाई हामी टच प्याड भन्छौँ। टच प्यानल, टच प्यानल भनेको कम्प्युटरको स्क्रिनहरू भयो, टच प्यानलमा लिने होइन, जस्तै कम्प्युटरमा चाहिँ काहीँ स्क्रिनहरू लिन्छौँ नि हामी विभिन्न ठाउँतिर होइन, जस्तै एटिएम मेसिनकै स्क्रिन भनौँ, त्यहाँ टच प्यानल छ। जोयस्टिक, जोयस्टिक भनेको कम्प्युटरमा गेम प्लेइङको लागि युज हुने डिभाइस भनेको जोयस्टिक। कहिलेकाहीँ सोधिन सक्छ, गेम खेल्नको लागि, गेम प्रयोजनको लागि युज हुने, प्रयोग हुने इनपुट डिभाइस कुन हो भनेर सोध्यो भने जोयस्टिक है। गेम प्लेइङ इनपुट डिभाइस भनेर चिन्छौँ हामी जोयस्टिकलाई। यसमार्फत चाहिँ हामी धेरै जसो कम्प्युटरमा फुटबलहरू, फिफाहरू खेल्न प्रयोग गर्छौँ। अरू गेमहरू पनि छ, सिम्पली इक्जाम्पल दिउँ, फुटबलहरू खेल्न चाहिँ कम्प्युटरमा बढी सजिलो जोयस्टिकबाट हुन्छ, जहाँ प्लेयरलाई मुभ गराउनको लागि होइन, त्यस पछाडि चाहिँ गोल स्कोर गर्नको लागि हामी जोयस्टिक प्रयोग गर्छौँ। बारकोड रिडर सबैजनालाई थाहा छ, लाइब्रेरीमा हुन सक्यो होइन, अथवा तपाईँहरूले चाहिँ कुनै सुपर मार्केटमा गएर केही कुरा किन्नु पर्यो भने त्यो पछाडि हेर्नुहोस् है, बारकोड यहाँ छ कि छैन, हेर्नुहोस् है, बारकोड भनेको कालो सेतो धर्सा हुन्छ नि, सानो सानो सेतोमा कालो कालो धर्सा राखेको हुन्छ होइन। अब त्यो धर्सामा चाहिँ मैले स्क्यान गर्छु, यो बारकोड रिडरले के गर्छ भन्दा स्क्यान गर्छ। स्क्यान गरेपछि त्यो आइटमको सम्पूर्ण इन्फर्मेसनहरू दिन्छ। जस्तै सुपर मार्केटमा गएर तपाईँले कुनै एउटा स्याम्पू लिनुभयो, स्याम्पू पछाडि बारकोड छ भने त्यो बारकोडमा भाटभटेनीमा गएर बारकोड रिडरले लेडिजहरूले के गर्छ भन्दा त्यहाँ स्क्यान गर्छ, देख्नु भएको छ होइन। स्क्यान गरिसकेपछि ओ यति पऱ्यो तपाईँको यो कम्पनीको, मानौँ सनसिल्क कम्पनीको स्याम्पू हो, यति एमएलको छ, यति प्राइस पर्छ र उसले बिल काउन्टरमा बिल काट्छ। भनेपछि यस्ता बाहिरको कुराहरूलाई स्क्यान गरेर भित्र पठाइदियो, यो पनि के हो त, इनपुट डिभाइस हो। माउस होइन, माउस भनेको के हो त, जस्तै अब मैले माउसको थ्रुबाट चाहिँ के गर्न सक्छु, कन्टेन्टहरू, फाइल फोल्डरहरू खोल्न, फाइल फोल्डरहरूलाई मुभ गर्न, ड्र्याग गर्न, कम्प्युटरभित्र सकियो भनेको कम्प्युटरभित्रको कुराहरूलाई चलायमान गर्नको लागि माउस प्रयोग हुँदो रहेछ। ओसिआर अप्टिकल कार्ड रिडर, यसले पनि सेम एज के गर्छ भन्दाखेरि कुनै हाम्रो डाटाहरूलाई स्क्यान गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, एउटा पेपर फर्मभित्र जाँदैछ होइन, यसले के गर्छ भन्दा यो पेपरलाई स्क्यानिङ गरे जस्तै यसले पनि के गर्छ, स्क्यान गर्छ। यो चाहिँ अप्टिकल भनेको लाइट हो क्या, अप्टिक्स भन्ने बित्तिकै लाइट बुझ्नुपर्छ हो। अब यो लाइटको माध्यमबाट चाहिँ उसले कार्डलाई रिड गरेर इन्फर्मेसन कम्प्युटरमा पठाइदिन्छ। हेर्नुहोस् त, किबोर्डले कीहरूको मार्फत डाटाभित्र पठाइदिन्छ, स्क्यानरले हाम्रो बाहिरको हार्ड कपी, बाहिरको पेपरहरूलाई सफ्ट कपी बनाइन्छ, यस्तो कपीहरूलाई भित्र लगेर। ट्र्याक बलले माउसकै जस्तो काम गर्ने तर कर्सर होइन, बलको थ्रुबाट। अर्को म्याग्नेटिक इङ्क कार्ड रिडर, जस्तै हामीले एटिएमको अथवा क्रेडिट कार्डहरू चाहिँ हामीले त्यसको बारेमा चाहिँ स्क्यान गर्नु पर्यो अथवा त्यसको चाहिँ पैसा तिर्नु पर्यो भने हामी सुई यता घुमाउँछौँ। त्यसले चाहिँ के गर्छ भन्दा त्यति नै पैसा काट्छ त्यहाँ सिस्टममा भएको होइन। तपाईँको एकाउन्ट इन्फर्मेसन सर खुलाइदिन्छ, एकाउन्टको इन्फर्मेसन 100 रुपियाँ तिर्नु छ, तपाईँसित 5000 छ भने तपाईँको 100 रुपियाँ काट्छ तपाईँको इन्फर्मेसनबाट, अनि तपाईँ लिन सक्नुहुन्छ। टच प्याड ल्यापटपको थ्रुबाट हुने माउसको थ्रु होइन, माउसको प्यानलहरूलाई touch panel, joystick, game playing भयो। Barcode reader obviously super market, mini मार्केटमा हामीले हेर्न सक्छौँ। माउसहरू, अप्टिकल कार्ड रिडरहरू, यी सम्पूर्ण हाम्रा के हुन्, इनपुट डिभाइसहरू हुन्। आउटपुट हार्डवेयर हेर्नुहोस् त, आउटपुट हार्डवेयर भनेको के हो त? अलिकति प्रोसेसिङ हार्डवेयर हेर्नु है पहिला। प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ कम्प्युटरमा भएका डाटालाई प्रोसेसिङ गरी सही सूचना दिने हार्डवेयरलाई प्रोसेसिङ हार्डवेयर भनिन्छ। जस्तै तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा
तपाईँको सुत्दै पनि उठ्नु छैन, 8 लाग्यो, ज्वाइँ पढाएको पढाइ।
कम्प्युटरमा भएका डाटालाई प्रोसेसिङ गरी सही सूचना दिने हार्डवेयरलाई प्रोसेसिङ हार्डवेयर भनिन्छ होइन।
उठ्या बाबा।
जस्तै अब के बुझ्नु पर्यो भन्दा इनपुटबाट डाटा लिन्छ होइन, इनपुटबाट के हुन्छ, प्रोसेसरमा डाटा जान्छ र त्यो प्रोसेसरले के गर्छ, इनपुटबाट गएको डाटालाई प्रोसेसिङ गर्छ भने त्यसलाई हामी प्रोसेसिङ हार्डवेयर भन्छौँ होइन। कम्प्युटरमा भएका जस्तै इनपुटबाट मैले डाटा पठाएँ, अब त्यो डाटालाई त प्रोसेसिङ गर्नु पर्यो, कसले प्रोसेसिङ गर्छ भन्दा प्रोसेसर हार्डवेयरले गर्छ होइन, प्रोसेसिङ हार्डवेयरले गर्छ। अब त्यस्ता कम्प्युटरका प्रोसेसिङ हार्डवेयर भनेको सिपियु, जसलाई हामी सेन्ट्रल प्रोसेसिङ युनिट भन्छौँ। जस्तै मदरबोर्ड, मेमोरी, बसेसहरू, यो सम्पूर्ण के हुन् त प्रोसेसिङ हार्डवेयर हो। यिनीहरूको काम के हो त भन्दाखेरि मैले इनपुटबाट पठाएको डाटालाई प्रोसेसिङ गर्ने भनेको प्रोसेसिङ हार्डवेयरले। जस्तै मदरबोर्ड भनेको चाहिँ के, तपाईँहरू सबैले देख्नु भएको छैन, कुनै एउटा प्लेटफर्म हो, त्यो प्लेटफर्ममा चाहिँ विभिन्न डिभाइसहरू, कम्प्युटरमा जति सिस्टमहरू छ सबै सिस्टमहरू त्यही एउटा प्लेटफर्ममा जोडिएको हुन्छ है। जस्तै इनपुट आउटपुटको सम्पूर्ण कुराहरू त्यही एउटा सिङ्गल प्लेटफर्ममा जोडिएको हुन्छ हो। त्यो एउटा सम्पूर्ण कम्प्युटर सिस्टममा भएका डिभाइसहरूको सिस्टम जोडिएको एउटा सिङ्गल ठाउँ, एउटा सिङ्गल प्लेटफर्मलाई हामी मदरबोर्ड भन्छौँ। सेन्ट्रल प्रोसेसिङ युनिट अहिले बढी डिस्क्राइब गर्छु, अझै आउँछ। मेमोरीको कुराहरू छँदैछ। मेमोरी भनेको के हो, स्टोरेज स्पेस, ऱ्याम रोमको कुराहरू छ। बसेस भनेको यस्तो जोडिएको देख्नु भएको छ नि, हो यो भनेको डाटा फ्लो गर्ने ठाउँ हो। यिनीहरूबाट चाहिँ हामी डाटा फ्लो गर्छ यस्तो बसेसबाट है। सरी, ल अब आउटपुट हार्डवेयर भनेको चाहिँ यसरी प्रोसेसिङ भएको डाटालाई, सुन्नुहोस् है, यसरी प्रोसेसिङ भएको डाटालाई डिस्प्ले गराइदिने काम चाहिँ आउटपुट हार्डवेयरको। जस्तै हेर्नुहोस् त, इनपुट डिभाइसको सहयोगले प्रोसेसरबाट प्राप्त गरिएको सूचना, डाटा तथा अन्य सामग्रीको नतिजा हेर्न वा लिन सकिने डिभाइसलाई आउटपुट हार्डवेयर भन्छ। के भन्ने त हेर्नुहोस् त, इनपुट डिभाइसबाट डाटा पठाइयो, त्यो डाटालाई कम्प्युटरले प्रोसेस गर्यो। अब प्रोसेस गरेर प्राप्त भएको सूचना होस्, डाटा होस् तथा जेसुकै अन्य सामग्री होस् होइन, भिडियोको रूपमा पनि हुनसक्छ, अडियोको रूपमा पनि हुनसक्छ, टेक्स्टको फर्ममा पनि हुनसक्छ। जस्तै हाम्रो के हो त भनेको आउटपुट हार्डवेयर हो होइन। अब आउटपुट डिभाइसलाई के भनिन्छ भन्दा डिस्प्लेइङ डिभाइसको रूपमा पनि लिइन्छ होइन। आउटपुट डिभाइसलाई डिस्प्लेइङ डिभाइस पनि भनिन्छ। यस्ता आउटपुट डिभाइसहरू के के हुन् त भन्दा मोनिटर। किन मोनिटर चाहिँ आउटपुट डिभाइस हो भन्दा हेर्नुहोस् त, भित्रको कन्टेन्टहरू टेक्स्ट फर्ममा हुन सकियोस्, भिडियो फर्ममा हुन सक्छ। हामी मोनिटरबाट बाहिर हेर्न सक्छौँ नि, डिस्प्ले हुन्छ कि हुँदैन, त्यो बाहिर ल्याएपछि त्यो के भयो त मोनिटरले चाहिँ आउटपुट डिभाइस हो। प्रिन्टर भनेको अघि जस्तै स्क्यानरले के गर्थ्यो भन्दाखेरि, स्क्यानरले के गर्यो भन्दा यो कपी, जस्तै हेर्नुहोस् त, मैले यो हार्ड कपीलाई सफ्ट कपी बनाइदियो स्क्यानरले। अब प्रिन्टरले चाहिँ के गर्छ भन्दा बाहिर भित्रको सफ्ट कपीलाई यसरी हार्ड कपी बाहिर ल्याइदिन्छ। स्क्यानरले के गर्थ्यो, बाहिरको हार्ड कपीलाई भित्र सफ्ट कपी बनाइदिन्थ्यो। प्रिन्टरले चाहिँ भित्रको सफ्ट कपीलाई बाहिर ल्याएर हार्ड कपी बनाइदिन्छ। हेर्नुहोस् त, यसले पनि बाहिर ल्याइदियो नि त, भित्रको कुरा बाहिर ल्याइदियो, त्यो कारणले गर्दा आउटपुट हार्डवेयर। अब स्पिकर किन किन आउटपुट डिभाइस भनेको चाहिँ अब यसले चाहिँ भोइसको थ्रुबाट स्पिकरले पनि के गर्छ हेर्नुहोस् त, मैले यहाँ स्पिकर जोडेँ भने स्पिकरले भित्रको साउन्डलाई बाहिर फालिदिन्छ। अभियसली हेडसेट भनेको के त? हेडसेट भनेको मैले यहाँ लगाएँ भने कम्प्युटरभित्रको सबै साउन्डहरू मैले यहाँ सुन्छु कि जस्तै इयरफोन, हेडसेट जेसुकै हुन सक्छ होइन, भित्रको कन्टेन्टहरू मैले यहाँ सुन्छु भनेपछि भित्रको कन्टेन्ट मैले कानमा सुन्नु भनेको बाहिर आयो नि त, त्यो कारणले गर्दा त्यो पनि आउटपुट हार्डवेयर हैन। अब सेम एज प्रोजेक्टर, प्रोजेक्टरले के गर्छ भन्दा ल कम्प्युटर स्क्रिनमा आएको केही कुरालाई चाहिँ मैले ठुलो रेन्जमा डिस्प्ले गर्नु पर्यो भने प्रोजेक्टर प्रयोग गरिन्छ। त्यो त धेरैजनाले हेर्नु भएको छ। प्लटर भनेको फ्लेक्स प्रिन्ट गर्ने मेसिन हो। जस्तै हेर्नुहोस् त, तपाईँले कम्प्युटरमा सानो एउटा फ्लेक्स डिजाइन गर्नुहुन्छ, त्यो फ्लेक्स चाहिँ डिजाइन गरेर यो चाहिँ प्रिन्टर जस्तै काम गर्छ यसले है। जस्तै हामीले देख्नु भएको छ कि छैन प्रिन्टर, प्लटर, हामी केही फ्लेक्स प्रिन्ट गर्ने ठाउँमा गयौँ भने यस्तो मेसिन देख्नुहुन्छ तपाईँहरूले होइन। त्यो भनेको चाहिँ अलिक ठुलो ब्याकग्राउन्डको फ्लेक्सहरू प्रिन्ट गर्नु पर्यो। जस्तै प्रिन्टरमा त ठुलो A4 A5 सम्मको गर्ला, A3 सम्म, सरी A4 A3 सम्मको गर्ला होइन। अब प्लटरले चाहिँ के गर्छ भन्दा ठुलो फ्लेक्सहरू प्रिन्ट गर्नु, साइज ठुलो चाहियो नि त, प्रिन्टरको त ठिक्क साइज हुन्छ। अब फ्लेक्स त हामीलाई यत्रो ठुलो बुवालमा राख्न पनि चाहिन्छ, त्यो कारणले गर्दा प्रिन्टर जस्तै हामी प्लटर प्रयोग गर्छौँ फ्लेक्सहरू प्रिन्ट गर्न, जुन चाहिँ कम्प्युटरमा सानो डिजाइन हुन्छ तर कम्प्युटरबाट पठाएपछि त्यो के हुन्छ त त्यहाँबाट बाहिर फ्लेक्सको रूपमा निस्किन्छ होइन। यो भनेको आउटपुट हार्डवेयर भयो, ठिक छ है। प्रोसेसिङ हार्डवेयरको कुरा, इनपुट हार्डवेयरको कुरा र आउटपुट हार्डवेयरको कुरा हामीले यहाँसम्म बुझ्यौँ। अब हेरौँ थोरै सेन्ट्रल प्रोसेसिङ युनिटको कुरा। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको के हो त? ल सिपियु, थोरै यही टपिक पढौँ अनि हामी तपाईँहरूलाई के कन्फ्युजन छ म फेरि हामी पढ्छौँ है त आजसम्मको पनि। ल सिपियु भनेको कम्प्युटर प्रणालीको एक महत्त्वपूर्ण युनिट, प्रोसेसिङ युनिट हो। सुन्नुहोस् है, सिपियुमा कम्प्युटर प्रणालीको सबैभन्दा महत्त्वपूर्ण युनिटलाई हामी चिन्छौँ हैन। सिपियुलाई कम्प्युटरको मस्तिष्क अथवा ब्रेन अफ कम्प्युटर पनि भनेर चिन्ने गर्छौँ। हेर्नुहोस् त, कम्प्युटर प्रणालीको एक महत्त्वपूर्ण युनिटलाई हामी प्रोसेसिङ युनिट सिपियु हो होइन। सिपियुलाई कम्प्युटरको मस्तिष्क अथवा ब्रेन भनेर चिन्दछौँ र त्यसै गरी इनपुटबाट प्राप्त भएको डाटालाई प्रोसेसिङ गरी सही सूचना दिने काम कसको त? सिपियुको। जस्तै अब इनपुटबाट डाटा आयो, अब त्यो डाटालाई प्रोसेसिङ चाहिँ कसले गर्छ भन्दाखेरि इनपुटले गर्ने भयो, सरी सिपियुले गर्ने। किनभने मैले अघि प्रोसेसर हार्डवेयर, प्रोसेसिङ हार्डवेयरको उदाहरण मैले सिपियु दिएँ नि। मेन प्रोसेसिङ गर्ने, डाटालाई प्रशोधन गर्ने नै कसले हो भन्दा सिपियुले हो। है सिपियुभित्र सम्पूर्ण सिस्टमहरू जस्तै मदरबोर्ड होइन, बसेसहरू, सम्पूर्ण मेमोरीहरू त्यहीँभित्र हुन्छ। त्यसले गर्दा सम्पूर्ण कन्टेन्टहरू नि प्रोसेसिङ गर्ने, प्रशोधन गर्ने डाटालाई भनेकै सिपियुले हो। अब त्यस्तो प्रोसेसिङ गर्न, प्रशोधन गर्न त केही चिज होला, त्यस्ता चिजहरू के के हुन् भन्दा सिपियुमा control unit, arithmetic logical unit र मेमोरी युनिट। हेर्नुहोस् त, तिनवटा रहेछ, control unit, arithmetic logical unit र मेमोरी युनिट है। अब हामी भोलि यसको चर्चा गर्नेछौँ। थोरै आजको केही कुराहरू छ भने सर एकछिन च्याट इनेबल गरिदिनु न है। Shiv sir, hello Shiv sir, hello hello sir है त। आजसम्म पढेको कुरा थोरै रि गरौँ है त। सरले च्याट इनेबल गर्नुहुन्छ होला एकछिनमा, अनि हामी पढौँ है त। ल आज हामीले पढेको कुराहरू चाहिँ ल्याटिन भाषा के अरे त, कम्प्युटर, कुन कम्प्युटर कहाँबाट सुरुवात भयो भन्दा ल्याटिन भाषाबाट कम्प्युटर शब्द, हेर्नुहोस् है, कम्प्युटर शब्द होइन, कम्प्युटर शब्दबाट परिभाषित भएको विद्युतीय यन्त्र अथवा इलेक्ट्रिक डिभाइसलाई, इलेक्ट्रोनिक डिभाइसलाई नै हामी के भन्छौँ? कम्प्युटर भन्छौँ, जसले डाटालाई इनपुटको रूपमा लिने र उक्त डाटालाई प्रशोधन गरेर ठोस सूचना दिने काम गर्छ। अब डाटा भनेको के हो? जसको कुनै तथ्य हुँदैन, ठोस आधार नहुने, कुनै एउटा जानकारी नै नदिनेलाई हामी डाटा भन्छौँ, जुन चाहिँ प्रशोधन भएको हुँदैन। इन्फर्मेसन भनेको सूचना अथवा जानकारी, त्यसको कुनै ठोस आधार हुन्छ, कुनै एउटा मिनिङ हुन्छ, जानकारी हुन्छ हैन, जुन चाहिँ के हुन्छ, प्रशोधन भएको हुन्छ।
डाटा प्रशोधन भएको हुँदैन, इन्फर्मेसन प्रशोधन भएको हुन्छ हैन। यति कुरा बुझ्नु पर्यो है त। अब हामी जाउँ विशेषताहरू पढ्यौँ। एउटा वेग स्पिड, कम्प्युटरले छिटो काम गर्न सक्छ अरे। भण्डारण भनेको कम्प्युटरमा सूचना अथवा तथ्यहरू चाहिँ हामी स्थायी अथवा अस्थायी रूपमा भण्डारण गर्न सक्दो रहेछौँ। स्वचालन भनेको कम्प्युटरलाई एकचोटि निर्देशन दिइसकेपछि उसले आफै काम गरेर हामीलाई नतिजा दिन्छ, त्यो एउटा अर्को विशेषता। दुरुस्तता अथवा एकुरेसी भनेको यदि कम्प्युटरलाई चाहिँ हामीले के गर्छौँ भन्दा सही हाम्रो निर्देशन र तथ्य दियौँ भने कम्प्युटरले जहिले पनि 100% सही नतिजा दिन्छ अरे। लगनशील डिलिजेन्स भनेको कम्प्युटरले आफ्नो कार्य गरेर कहिल्यै थाक्दैन, ऊ कहिल्यै बोर्ड फिल्दैन, एउटै रूपमा लगनशील एकाग्रता रूपमा के गर्न सक्छ, आफ्नो कार्य सम्पादन गर्छ। अब बहुकार्य भनेको भर्सटालिटी, भर्सटालिटी भनेको चाहिँ कम्प्युटर एउटा भर्सटाइल डिभाइस, किन भन्दा यसले चाहिँ एकै समयमा हामी धेरै काम गर्न दिन्छ, काम गर्न सक्छौँ कम्प्युटरमा हैन। यो सिम्पल क्वेसन पनि हामीले गऱ्यौँ। अब कम्प्युटरका प्रकारहरू तीन प्रकारमा विभाजन गरिएको छ। एउटा काम गर्ने आधारमा अथवा on the basis of working प्रिन्सिपलमा, अर्को आकारको आधारमा अन the basis of साइजमा, अर्को प्रयोग र उद्देश्यका आधारमा अन the basis of पर्पजको हैन। अब हेरौँ त प्रकारहरू के के थिए त। कामको आधारमा एनालग, डिजिटल, हाइब्रिड थियो। आकारको आधारमा सुपर, मेनफ्रेम, मिनी, माइक्रो थियो। प्रयोगको आधारमा साधारण रूपमा लेखपढ गर्नको लागि प्रयोग हुने, विशेषज्ञताका रूपमा भनेको चाहिँ कुनै एउटा सफ्टवेयर डेभलपरहरूले अथवा कुनै एउटा स्पेसिफिक कार्य गर्न, कुनै एउटा विशेष कार्य गर्नको लागि प्रयोग हुने कम्प्युटरहरू भनेको चाहिँ के हो त, विशेषज्ञताका आधारमा प्रयोग हुने कम्प्युटरहरू। अब एनालग भनेको भौतिक अवस्थाका तथ्यलाई मापन गर्ने कम्प्युटर हो, जसले डाटा भण्डार गर्न सक्दैन र आफ्नो नतिजाहरू कन्टिन्युस सिग्नलमा देखाउँछ। थर्मोमिटर, स्पिडोमिटर, एनालगहरू एनालग कम्प्युटरका उदाहरणहरू हुन्। डिजिटल भनेको चाहिँ बाइनेरी डाटा जस्तै 0 1 लाई मापन गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर भनिन्छ, जसका दुईवटा स्टेट अन र अफ हुन्छन्। अन भनेको 1, अफ भनेको 0। डिजिटल कम्प्युटरको चाहिँ सूचना तथ्य भण्डारण गर्ने र छिटो कार्य गर्ने के हुन्छ, विशेषता हुन्छ हैन। अब ल्यापटप, सेलफोन, डिजिटल वाचहरू के हुन् त, डिजिटल कम्प्युटरका उदाहरणहरू हुन्। अब हाइब्रिड भनेको चाहिँ एनालग कम्प्युटरको पनि विशेषता, डिजिटल कम्प्युटरको पनि विशेषता भनेको हाइब्रिड कम्प्युटर हो। र यसले चाहिँ एनालग डिजिटल भन्दा कार्यहरू, गहकिला कार्यहरू छिटो सजिलै के गर्न सक्छ, छिटो छरितो सजिलो अथवा सजिलै सम्पादन गरिदिन्छ। जस्तै हस्पिटलमा प्रयोग हुने सिटी स्क्यान, एमआरआई, इइजी हैन मेसिनहरू, साथसाथै ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने एटिएम मेसिनहरू हाइब्रिड कम्प्युटरहरू हुन्। अब आकारको आधारमा भनेको सुपर कम्प्युटर हैन, एउटा सुपर कम्प्युटर भनेको अहिलेको इतिहासमा सबैभन्दा लार्जेस्ट र फास्टेस्ट कम्प्युटरको रूपमा सुपर कम्प्युटर लिन्छौँ, जसले चाहिँ प्रति सेकेन्ड हजारौँ निर्देशनहरू पालना गर्ने र चाँडोभन्दा चाँडो गहकिला कार्यहरू सजिलै सम्पादन गर्न सक्छ। त्यसैले गर्दा अरू कम्प्युटरको तुलनामा आकारको आधारमा सबैभन्दा ठुलो र कार्य पनि सबैभन्दा धेरै शक्तिशाली गर्न सक्छ। जस्तै अब कस्ता कार्य भन्दा विश्वव्यापी विश्वको मौसम अनुमान हुन सक्यो, साइन्टिफिक रिसर्च अथवा वैज्ञानिक खोज अनुसन्धान हुन सक्यो, अथवा न्युक्लियर इनर्जी एक्सपेरिमेन्ट अथवा आणविक हतियारको अनुसन्धानमा यसको प्रयोग हुन्छ। साधारण डिजिटल कम्प्युटरले सक्दैन हैन, जस्तै न्युक्लियर इनर्जी अथवा आणविक हतियारको चाहिँ के गर्दैन, अनुसन्धानमा काम गर्न सक्दैन। अब मेन फ्रेम भनेको एकै समयमा सयौं प्रयोगकर्ताले सञ्चालन गर्न सक्ने कम्प्युटरलाई मेन फ्रेम कम्प्युटर भनिन्छ। भन्न खोजेको चाहिँ कुनै एउटा कम्प्युटर धेरै भएको ठाउँमा चाहिँ एउटै कम्प्युटरले के गर्ने त सयौं कम्प्युटरलाई निर्देशन दिने, नियन्त्रण गरिदिने काम गर्छ, जसलाई हामी मेन फ्रेम कम्प्युटर भन्छौँ। र यस्तो कम्प्युटरलाई मल्टी युजर कम्प्युटर सिस्टम अथवा बहुप्रयोगकर्ता कम्प्युटर प्रणाली भनेर चिनिन्छ। कसलाई? मेन फ्रेम कम्प्युटरलाई। मिनी कम्प्युटर भनेको मध्यम वर्ग अथवा मिड रेन्जको कम्प्युटर हो, जसमा मेन फ्रेम जस्तै धेरै प्रयोगकर्ताहरूले एकै ठाउँ बसेर काम गर्न सक्छन् र यसमा चाहिँ सिपियुको कन्सेप्ट, सिपियुहरू जडान गरिएको हुन्छ र एक ठाउँदेखि अर्को ठाउँ सजिलै हामी के गर्न सक्छौँ, लग्न सकिन्छ। माइक्रो कम्प्युटर भनेको माइक्रो प्रोसेसर हैन, बृहत प्रविधिको सिपियुहरू, माइक्रो प्रोसेसर अथवा सिपियु एउटै कुरा हो। बृहत प्रविधिको माइक्रो प्रोसेसर सिपियुहरू प्रयोग गरेर एकजना प्रयोग एकचोटिमा एउटा प्रयोगकर्ताले मात्रै प्रयोग गर्ने कम्प्युटरलाई माइक्रो कम्प्युटर भनिन्छ, जसलाई हामी पर्सनल पिसी कम्प्युटर पनि भन्ने गर्छौँ। साथै यस कम्प्युटरलाई एक ठाउँदेखि अर्को ठाउँ सजिलै बोक्न सकिन्छ र यसको कार्य गर्ने क्षमता, कार्यक्षमता पनि के हुन्छ, बढी हुन्छ हैन। अब अर्को कुराहरू हामीले सिम्पल क्वेसन पनि गऱ्यौँ। कम्प्युटरको पुस्ता अथवा कम्प्युटरको जेनेरेसनमा पहिलो पुस्ताको मैले भने मिति, प्रविधि र भाषा एकदमै जान्नुपर्ने कुरा। अब पहिलो मिति कहिले हो त भन्दा 1946 देखि 1959, प्रयोग भएको प्रविधि भ्याक्युम ट्युब, प्रयोग भएको भाषा भनेको यान्त्रिक भाषा। अब दोस्रो भनेको 1959 देखि 1965, प्रयोग भएको प्रविधि भनेको ट्रान्जिस्टर, यसले प्रयोग गरेको भाषा भनेको यान्त्रिक र एसेम्ब्ली, यान्त्रिक भनेको मेसिन है। अब तेस्रो भनेको 1965 देखि 1971, इन्टिग्रेटेड सर्क्युट, भाषा भनेको उच्च स्तरीय भाषा। चौथो भनेको 1971 देखि 1980 अथवा प्रयोग भएको प्रविधि बायोचिप्स, माइक्रोप्रोसेसर, भिएलएसआई, युएलएसआई मैले भनेको छु है। बायोचिप्स पनि भन्न सक्छ, माइक्रोप्रोसेसर पनि भन्न सक्छ, भेरी लार्ज स्केल इन्टिग्रेसन अथवा भिएलएसआई पनि भन्न सक्छ, अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन अथवा युएलएसआई पनि भन्न सक्छ। यसले प्रयोग भएको भाषा चाहिँ उच्च स्तरीय। अब अहिले 1980, सन् 1980 देखि अहिलेसम्मका कम्प्युटर भनेको पाँचौँ पुस्ताका कम्प्युटर हो र यिनले कस्तो प्रविधि प्रयोग गर्छ भन्दा आर्टिफिसियल इन्टेलिजेन्सहरू र यिनीहरूले सपोर्ट गर्ने ल्याङ्ग्वेज अथवा प्रयोग गर्ने भाषा भनेको प्राकृतिक। किन भन्दा हामीले केही बोल्ने बित्तिकै यस्ता कम्प्युटरहरूले चाहिँ आफै के गर्छन् त बुझ्छन् र बुझेर हामीले चाहेको, हामीले रिक्वेस्ट गरेको चाहिँ उनीहरूले दिन्छन्, रेस्पोन्स दिन्छन् भन्ने कुरा चाहिँ कम्प्युटरको पुस्तामा रह्यो हैन। अब एक कुरा गऱ्यौँ, नेपालमा कम्प्युटरको इतिहासमा के थियो त भन्दा प्रथम पटक नेपालमा IUM 1401 नामक दोस्रो पुस्ताको कम्प्युटर नेपाल सरकारले विक्रम सम्वत 2028 के को लागि त जनगणनाको लागि ल्याएको थियो। त्यसै गरी दोस्रो जनगणना 2028 सालदेखिको अर्को जनगणना 38 सालमा चाहिँ UNDP र UFA त्यसै गरी नेपाल सरकारले दोस्रो पुस्ताको कम्प्युटर ICL 2950/3 नामक कम्प्युटर के गर्यो त नेपालमा ल्याएको थियो। 2031 सालमा चाहिँ नेपालले कम्प्युटर प्रयोगको पहुँच बढाउन हैन, जस्तै अब विभिन्न मान्छेलाई ट्रेनिङ दिन, विभिन्न क्षेत्रमा ट्रेनिङ दिन चाहिँ के गर्यो त।
हस् साथीहरू, आजको हाम्रो क्लासको समय सकिएको छ, आजलाई छुट्टिन्छ। भोलि यही आजकै आइडी पासवर्ड हुन्छ है। भोलि पासवर्ड आइडी पासवर्ड आउँदैन, यही आइडी पासवर्ड आजकै आइडी पासवर्ड राखेर चाहिँ तपाईँहरू क्लासमा जोडिनु होला है। ल साथीहरू।